जाडो महिनामा चाहिँ प्राय गरेर यो सुक्खा छाला भएर चिलाउने, एक्जिमा, यो बढी चक्के चक्के दागहरू, पत्र पत्र निस्किने, सो यिनीहरू रोगहरू चाहिँ अलिक बढी प्राय गरी देखिन्छ होइन।
कपालमा तेल लगाइयो अनि अझ माथिबाट टोपी लगाइयो।
टोपी लगाइदियो, त्यो भने चाहिँ चायाको लागि त भोजनै मलजलै जस्तो हो कि।
हो।
उदाउने र अस्ताउने घामको पहिलो 10 मिनट 15 मिनटमा र यो राखिदिँदाखेरि चाहिँ भिटामिन डी शरीरले प्राप्त गर्छ। दिनभरिको घाममा चाहिँ त्यो जलाएर कालो बनाउने बाहेक अरू त्यसमा फाइदा चाहिँ छैन भन्छु। मोबाइलबाट आउने बत्ती भयो, कम्प्युटरमा बसेर गर्ने बत्ती भयो, यो आर्टिफिसियल हाम्रो एलइडी लाइट्सहरू हुन्छ नि, तिनीहरूले पनि इक्वली हाम्रो स्किनलाई चाहिँ ड्यामेज गरेर हुन्छ।
हजुर। ओहो।
कम्प्युटरमा काम गरिरहने मान्छे जुन फेरि कतिजनाको राति काम गर्ने हुन्छ, सो त्यो बेलामा पनि एटलिस्ट यो युभी प्रोटेक्सन ब्लू लाइटवाला कुनै लाएर काम गरिदिनु भयो भने चाहिँ डढिहाल्दैन कि स्किन। प्याकेटको खाना, प्रोसेस्ड खानाहरू चाहिँ स्किनको लागि राम्रो हुँदैन। जति सक्यो आफ्नो खानामा चाहिँ रङ भएको फलफुल तरकारी एड गर्यो त्यति हाम्रो लागि चाहिँ फाइदा हुन्छ र छाला चम्किलो हुन्छ।
ए।
हाँसिरहनेको पनि धेरै चाउरी आउने भयो के, सो जति मसल्स चलाउँछौँ त्यति आउने भयो।
हो। हो। चाउरीपना कम गर्नलाई के गर्न सक्छौँ?
हर्मोन बाहेक खानपिन भयो, यही जङ्क खायो, बसिरह्यो, गेम खेल्यो, त्यो कुर्सीमा बसेर मोटाउँदै गयो होइन, सो तिनीहरूले पनि यो डन्डीफोर चाहिँ निम्ताउँछन्।
बालबालिकाहरूमा नि डाक्टर साहब, यो छाला सम्बन्धी, छालामा आउने एलर्जी लगायत कस्ता कस्ता समस्या चाहिँ बढी देखिन्छन् अहिलेको समयमा?
हजुर, ग्रेड 4 अथवा दाग छोड्ने जुन डन्डीफोर छ, सबभन्दा गर्न नहुने कुरा भने चाहिँ निचार्ने, ए आऊ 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 निचार्ने भनेको फेरि त्यो दिदीबहिनीको लाइन हुँदो रहेछ कि होइन।
नमस्कार। आजको विशेष कार्यक्रममा हामी छाला स्वास्थ्यका महत्त्वपूर्ण विषयबारे छाला रोग विशेषज्ञसँग गहिरो छलफल गर्नेछौँ। छाला हाम्रो शरीरको सबैभन्दा ठुलो अङ्ग हो, तर हामी धेरै जसोले यसको हेरचाहमा लापरवाही गर्छौँ। पिम्पल, एक्जिमा, एलर्जी, कपाल झर्ने जस्ता साधारण समस्यादेखि लिएर melasma, psoriasis, fungal infection, anti aging, laser, botox जस्ता आधुनिक उपचारसम्म छाला सम्बन्धी धेरै भ्रम, डर र जिज्ञासाहरू आज पनि कायम छन्। यी सबै जिज्ञासाहरूको समाधानका लागि आज हामीसँग हुनुहुन्छ छाला रोग विशेषज्ञ डाक्टर सबिना भट्टराई, जो लामो समयदेखि यस क्षेत्रमा कार्यरत हुनुहुन्छ। उहाँसँग हामी छालाको स्वास्थ्यको आधार, रोकथाम, उपचार र मिथक तथ्य सबै कुराहरू विस्तारमा बुझ्नेछौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
नमस्ते। हजुर
आज हामी छालाको रोगहरू अनि सुन्दरताको विषयमा पनि कुरा गर्छौँ होइन।
हजुर हुन्छ,
सबैभन्दा पहिला चाहिँ नि डाक्टर साहब, अब यो चिसो मौसम छ, चिसो मौसममा चाहिँ छाला सम्बन्धी कस्ता कस्ता समस्याहरू बढी मात्रामा देखिन्छन्?
हजुर हो। सो छालामा चाहिँ कस्तो हुन्छ नि, चिसो भएसँग यो हाम्रो सापेक्षिक आर्द्रता भन्छौँ जुन ह्युमिडिटी, त्यो कम हुँदै जान्छ र त्यसले गर्दा चाहिँ छाला रुखा सुक्खा हुनेदेखि लिएर विभिन्न यो जाडोले बल्झिने रोगहरू अथवा त्यसलाई धेरै हुने रोगहरू चाहिँ बढी हुन्छन्। तर सङ्क्रमित रोगको हिसाबले चाहिँ अलिकति कम हुन्छ होइन। सो जाडोले चिसोले बढाउने रोगहरू जस्तो एक्जिमा भयो, चिलाउने रोगहरू, दादहरू होइन। त्यसपछि अर्को चाहिँ सोराइसिस भन्छ, कपालको पनि सोराइसिस जुन चायासँग मिल्दोजुल्दो हुन्छ। अनि अर्को चाहिँ त्यो कत्ले घाउ भनेर हामीले साधारण भाषामा बुझ्दाखेरि त्यो पत्र पत्र जाने, सो त्यस्तो रोगहरू चाहिँ बढी हुन्छ। अब फेरि जाडो रहेसम्म हामीले फेरि घाम ताप्छौँ होइन। सो घाममा बस्दाखेरि चाहिँ घामबाट हुने जुन रोगहरूमा प्राय गरी अब फेरि चायापोतो बढाएर आउनुहुन्छ। सो अलिकति गर्मी महिनामा अलिकति मेन्टेन गरेर राखिरहेको चायापोतो चाहिँ बढ्ने हुन्छ होइन। तर अनि अरू चाहिँ अब नर्मली धेरै लुगाहरू लगाइदियो, गुम्सायो, च्यापच्याप पार्यो, भित्रको लुगा अब सुती भएन भने चाहिँ इभन जाडो महिनामा पनि यो ढुसीहरू, फङ्गसहरू हामीले चाया भन्छौँ नि, टोपी लाउने, तेल लगाइदिने कपालमा, त्यसको माथि टोपी लगाइदिने, जाडो भयो भने चाहिँ यो फङ्गस जुन कपालमा हाम्रो अलरेडी पिट्रियासिस भर्सिकुलर अथवा म्यालासेसिया स्पिसिस हुन्छ, उनीहरूलाई चाहिँ फस्टाउने वातावरण मिल्छ कि न्यानो ओसिलो तातो भएपछि चाहिँ यो फङ्गसहरू ग्रो गर्छ।
ए हजुर,
त्यही भएर चायाहरू चाहिँ बढी देखिन्छ कपालमा होइन।
कपालमा तेल लगाइयो अनि अझ माथिबाट टोपी लगाइयो।
टोपी लगाइदियो, त्यो भने चाहिँ चायाको लागि त भोजनै मल जलै जस्तो हो कि। सो त्यसले गर्दा झन् बढ्ने हुन्छ नि, कपाल झर्ने होइन, चायासित विभिन्न फेरि अरू कपाल चिलाएर घाउहरू हुने, सो विभिन्न अरू रोगहरू पनि सँगैसँगै जोडिन्छन्।
हो है।
त्यही भएर जाडो महिनामा चाहिँ प्रायः गरेर यो सुक्खा छाला भएर चिलाउने, एक्जिमा, यो बढी चक्के चक्के दागहरू, पत्र पत्र निस्किने, सो यिनीहरू रोगहरू चाहिँ अलिक बढी प्रायः गरी देखिन्छ हामीले अहिले।
अब यो कपालमा चाया भन्नुभयो, अब अहिले त बच्चाहरूलाई अझ घाममा राखेर तेल लगाइदिन्छ होइन, अनि कपालमा पनि यस्तो तालुमा तेल लगाएर थाप थाप पार्ने चलन छ।
हो हो हो, थ्याप थ्याप हो हो।
त्यसले त के गर्छ, त्यसले असर गर्छ?
सो यो एउटा कस्तो छ भने यो ठ्याप ठ्याप गरेर जुन हाम्रो यो कपाल टाउकोमा यो हड्डीहरू जोडिने पुरिन्छ भन्छ नि, तालु पुरिने भनेर जुन हामीले बुझ्छौँ नि, त्यो भने भगवान्ले यतिदेखि यति महिनामा यो तालु पुरिन्छ, यो हड्डी दुइटा जोडिन्छ, यतिबाट यति साइडको जोडिन्छ, त्यो एकदमै तय गरेरै पठाएको हुन्छ, त्यो साइन्सले ब्याकअप गरे हुन्छ। त्यो थप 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 गर्दैमा त्यो तालु पुरिने हो अथवा नपुरिने हुँदैन। अनि अर्को प्राय गरेर 9 महिनासम्म चाहिँ यो आमाको हर्मोन्सहरू बच्चाहरूमा हुन्छ कि मटर्नल हर्मोन्स भन्छ। सो त्यसले गरेर यो क्रेडल क्याप अथवा यो कपालको अघिल्लो भागमा त्यो चायाहरू बुक्वा भन्छौँ होइन, सो त्यो भइरहन्छ, 9 महिनामा आफै जान्छ कि।
हो हो।
तर तिनीहरूमा पनि केही गरी सुपरडाइरेक्ट यो फङ्गल इन्फेक्सन भयो, त्यही ट्याप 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 गरेर तेल हालिदियो, त्यसको माथि फेरि जाडो हुन्छ भने एउटा भित्री टोपी, त्यसको माथि माकले टोपी, त्यो टोपीमाथि टोपी लाएर राखिदियो भने चाहिँ एकदमै उल्टा काम हुन्छ कि। त्यो चाहिँ सङ्क्रमित रोग त्यही फङ्गसको लागि, सङ्क्रमणको लागि त्यही एकदमै मिल्दोजुल्दो वातावरण बनाएर राखिदिएको भएर त्यो पनि न टाउको पुरिनुमा त्यो तेल ठ्याप ठ्यापको रोल छ, ओर त्यो कपालमा तेल हालिदिएर त्यो झन् चाया बढाइदियो भने अर्को समस्या निक्लिन सक्छ कि।
भनेपछि है। अनि यो जिउमा नि तेल लाएर मजाले घाममा सुकाएर घाममा राखेर चाहिँ तेल लगाइन्छ नि, यो त ठिक होला नि है कि?
हो। अब त्यसमा पनि म के भन्न चाहन्छु भने होइन, अब कन्ट्रोभर्सी होला, तर त्यसमा के छ भने हामीले जुन तेल लाउँछौँ नि त्यो बच्चाको मसल्सहरूलाई अलि बलियो बनाउनलाई, त्यो टोन गर्नको लागि हो होइन। सो लुब्रिकेसनको रूपमा चाहिँ हामीले तेल प्रयोग गर्छौँ, जुन चाहिँ रेडिली सजिलोसित उपलब्ध पनि हुन्छ होइन। नरिवलको तेल अथवा तोरीको तेलले चाहिँ आजकल वैज्ञानिक फेरि रिसर्चले त्यति धेरै मान्यता, किन धेरै केमिकलसित घामसित रियाक्ट भनेर बचाउँछ होइन। सो तेल लाउनुको प्रमुख कारण चाहिँ बच्चालाई हेल्दी, उसको बोन्सहरू हेल्दी, मसल्सहरू हेल्दी बनाउन। सो जे लाएर हामीले लुब्रिकेसन अथवा हात सुरसुर सर्नको लागि जे लगाइदिए पनि हुन्छ, लोसन लगाए पनि हुन्छ, पाउडर लगाए पनि हुन्छ, तेल लगाए पनि हुन्छ। र अर्को रह्यो भिटामिन डी बच्चाहरूलाई प्राप्त गर्ने, त्यो चाहिँ उदाउने र अस्ताउने घामको पहिलो 10 मिनट 15 मिनटमा र यो राखिदिँदाखेरि चाहिँ भिटामिन डी शरीरले प्राप्त गर्छ। दिनभरिको घाममा चाहिँ त्यो जलाएर कालो बनाउने बाहेक अरू त्यसमा फाइदा चाहिँ छैन भन्छु कि।
भनेपछि भिटामिन डी कतिखेर पाइन्छ रे डाक्टर साहब?
सो भिटामिन डी चाहिँ उदाउने र अस्ताउने घामको केही गरी बच्चालाई अथवा हामीलाई पनि जसको कमी छ 10 मिनट मात्रै बसिदिँदाखेरि पनि हाम्रो शरीरको स्किनले चाहिँ भिटामिन डी बनाउँछ। तर बिहानभरि बेलुकासम्म बस्नुपर्ने त्यस्तो जरुरी चाहिँ छैन कि।
ए भनेपछि महत्त्वपूर्ण चाहिँ उदाउँदाको 10 मिनट र अस्ताउँदा बेलाको 10 मिनट।
हो।
कति राम्रो।
सो बिहानको घाममा 10 मिनट र साँझको घाममा 10 मिनट जति राखिदिँदाखेरि भिटामिन डीको पर्याप्त मात्रामा शरीरले बनाइदिने भयो। दिनभरिको घाममा चाहिँ पानी खाँदैन गयो भने एक त ड्राई डिहाइड्रेटेड हुने भयो, घमौरा आउने भयो, प्लस त्यो डढ्ने भयो कि कालो। जन्मिँदा त गोरो थियो बच्चा, अहिले कालो भयो भन्नुहुन्छ नि, त्यही हो कि।
अनि अर्को कुरा नि डाक्टर साहब, अब यो जाडो महिना छ, घामै प्यारो हुन्छ होइन, अलिकति थोरै घाममा बस्न पाउँदा पनि आनन्द हुन्छ।
हो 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 हो
तर घाममा बस्दाखेरि होइन यो अनुहारमा पनि चायापोतोहरू देखिन्छ, किन त्यस्तो भयो?
हो। सो यिनीहरू कस्तो हुन्छ भने घामले चाहिँ युभिए, युभिबी, अब नदेखिने इन्फ्रारेड, डिफ्रेन्ट यो किरणहरू दिइरहेको हुन्छ, घामको स्पेक्ट्रममा पर्छ भनौँ न होइन। सो यो स्पेक्ट्रमहरू युभिए, युभिबीले चाहिँ हाम्रो छालाको माथिल्लोदेखि तल्लो तल सब तहसम्म चाहिँ ड्यामेज गरेर हुन्छ। अब 30 वर्षको बेलासम्म चाहिँ त्यो ड्यामेज गरेर रिपेयर गर्ने शक्ति हाम्रो एकदम तन्दुरुस्त हुन्छ। सो पहिला जति बस्दा पनि केही हुँदैन थियो डाक्टर साहब, अहिले बस्दाखेरि किन यस्तो भन्ने पनि प्रश्न आउँछ।
ए हजुर।
सो त्यो 30 वर्षपछि चाहिँ हाम्रो रिपेयर शक्ति जुन ड्यामेज गरेर हाम्रो डिएनए तल मोलिकुलर लेभलमा त्यो चाहिँ अलिकति कम हुँदै जान्छ कि। सो घामले गर्दा यो विकिरणले चाहिँ विभिन्न अब यो प्रिमाच्योर एजिङ भनौँ, अरू जस्तो हेर्नुभयो भने 50 वर्षको मात्रै हुनुहुन्छ तर खेती किसानी गर्ने हाम्रो जति पनि हाम्रो दिदीभाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरू अलिकति खेतमा काम नगर्ने, घाममा एक्सपोज नहुने भन्दा अलिक बुढो देखिनुहुन्छ, चाउरी चाउरी होइन। सो घामले त्यति बिगार गर्छ कि। सो त्यो सेलुलर लेभलमा, तल्लो लेभलमा गएर पनि छिटो छिटो यो कोलाजेन अथवा यो पुक्क पुक्क हाम्रो स्किनको डर्मिसमा जुन पुक्क बनाएर राखिदिने तिनीहरू डिग्रेड गरिदिन्छ, सेल्सहरू नाश गरिदिन्छ। सो त्यो गर्दाखेरि चाहिँ चाउरीहरू धेरै पर्ने, because अब त्यो कोलाजेन, फिब्रिन तिनीहरू मोलिक्युलले जसले टनक्क बनाएर राख्ने नै नाश गरिदिएपछि लत्रिने होइन। सो त्यसरी आउँछ कि। अनि त्यो बाहेक अरू दाग धब्बा देखिने त छँदैछ, त्यो सेल्सहरू मल्टिप्लाई, पोतोको सेल्सहरू चाहिँ त्यसलाई घामले उत्तेजित बनाइदिन्छ। सो अलरेडी आइसकेकोलाई त झन् घामले त म त शत्रु नै भन्छु कि।
हो है,
सो छोपछाप पार्ने, सनस्क्रिन लाउने त्यो त आफ्नो, त्यसलाई बचाउने त आफ्नो ठाउँमा छँदैछ, तर घामले चाहिँ त्यसरी नै बिगार गर्छ। त्यो बाहेक त्यो कालो कालो कोठीहरू जस्तो आउने मुखभरि होइन, अनि आफ्नो भएको कोठीहरू पनि ठुलो ठुलो हुँदै जाने। सो त्यस्तो बिगार गर्छ कि घामले। सो हामीलाई जति प्यारो ढाड देखाउनलाई अब त्यो बानी नै छ नि त हाम्रो घाममा बस्नुपर्ने, फेरि हामी कहाँ यस्तो घाम लाग्ने झललल्ल लाग्ने ठाउँै पर्यो।
हो नि। अन्त
सो त्यसले गर्दाखेरि पाएको बेलामा सबैलाई त त्यो फेरि हुँदैन, त्यो कोठामा बसेपछि छिरेपछि बेलुका अँध्यारो भएपछि मात्रै निस्किने पनि कतिजना हुनुहुन्छ, तर पाउने बेलामा जुन सुविधा छ त्यसलाई चाहिँ हामी लोभ लाग्दो नै हुन्छ, तर त्यसलाई चाहिँ बचाउनु चाहिँ पर्छ भन्छु कि।
त्यो कालो धब्बा होइन, त्यो पनि, अनि लगायत पोतो, हामी सामान्य भाषामा बुझ्ने भने हामी पोतो भन्छौँ, चाया पोतो भन्छौँ।
हो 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 पोतो हो हो
यो घामबाट मात्रै अब अलिकति उमेर भएपछि पनि हुन्छ भन्नुभयो, घामबाट मात्रै बच्यौँ भने पनि यो बाटो बच्न सकिन्छ कि?
हो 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 त्यसबाट बच्न मिल्छ नि, किन लाइट सोर्स हो कि जसले पनि यो मेलानोसाइट्सलाई अथवा यो चायापोतोको सेल्सहरूलाई उत्तेजित गर्ने भने लाइट सोर्स, घाम सबभन्दा बढी।
हजुर
त्यसपछि अब हाम्रो यो बत्ती भयो, मोबाइलबाट आउने बत्ती भयो, कम्प्युटरमा बसेर गर्ने बत्ती भयो, यो आर्टिफिसियल हाम्रो एलइडी लाइट्सहरू हुन्छ नि, तिनीहरूले पनि इक्वली हाम्रो स्किनलाई चाहिँ ड्यामेज गरेर हुन्छ।
हजुर, ओहो,
त्यही भएर अहिले नयाँ सनस्क्रिनहरू युज गर्दा अथवा घामबाट बच्दा चाहिँ हामीले युभिए युभिबी मात्रै हेर्दैनौँ कि त्यो आइआर अथवा इन्भिजिबल लाइट अथवा ब्लू लाइट त्यस्तो भएको हाइब्रिड सनस्क्रिनहरू लाउँदा चाहिँ हामीलाई भन्नुहुन्छ नि फेरि म बाहिर निस्किँदै निस्किँदैन, घरमै मात्रै बस्नुपर्छ, सनस्क्रिन लाउनुपर्छ र भनेर पनि प्रश्न आउँछ।
त्यही त हो नि।
तर यो भित्रको लाइटहरू हुन्छ नि, खाना पकाउने राप भयो, अब हिटर बाल्ने, अब जाडो हुँदै गएपछि हिटर थापिन्छ, त्यसले पनि जलाउने भयो। सो धेरै कुराले चाहिँ अहिले यो स्किनलाई ड्यामेज गरिरहेको थाहा हुँदैन हामीलाई, तर देखिन्छ कि
यो भित्र लाइटमा काम गर्नेले लाउने सनस्क्रिन छुट्टै, बाहिर घामको उसमा घामबाट बच्न लाउने सनस्क्रिन छुट्टै छुट्टै हुन्छ?
त्यो छुट्टै छुट्टै हुन्छ। किन आउटडोर्स हुन्छ नि, अब जसको चाहिँ अब जस्तो विदेशमा भनौँ न, यो अस्ट्रेलिया, न्युजिल्यान्ड अलिक फिक्का कलरवालाहरू, उहाँहरूलाई चाहिँ फिजिकल सनस्क्रिन हामीले देख्छौँ नि क्रिकेटर्सहरूले सेतो लाएर हिँड्ने त्यो जिङ्क अक्साइड पेस्ट।
हजुर हजुर,
अब हामीले अफिसमा सेतो लाएर गयो भने त फेरि के जात्रा होला होइन। सो कस्मेटिकली हामीलाई त्यो एक्सेप्टेबल भएन।
हो नि।
तर त्यो चाहिँ जिङ्क अक्साइड पेस्ट भएको चाहिँ जुन रिफ्र्याक्ट्री आएको रेजहरूलाई पठाइदिने। सो बाहिरको सनस्क्रिनहरू जुन बाहिर हामीले आउटडोर्समा लाउँदा चाहिँ UVA UVB protective sunscreen use गर्दा हुन्छ। तर हाइब्रिड सनस्क्रिनहरू आइसकेपछि बाहिरको पनि भित्रको पनि एउटै सनस्क्रिनमा पनि पाइन्छ कि, त्यही भएर त्यही हाइब्रिड सनस्क्रिनै लाउँदाखेरि चाहिँ भित्र बस्दाखेरि पनि भयो, बाहिर बस्दा पनि भयो।
ए ए ए
र दाँत माझे जस्तो नियमितै लाउनु पर्यो, त्यो खालि बाहिर जाने दिन लायो अनि अरू बेलामा नलायो गर्न चाहिँ मिल्दैन कि।
खास सनस्क्रिन कति समयमा लाउनुपर्छ डाक्टर साहब?
सो सनस्क्रिन चाहिँ हामीले अब मैले भन्दाखेरि बिहान उठेर दाँत सात माझेर अब अफिस जानु छ भने अथवा कहीँ जानु छ भने चाहिँ आधा घन्टा अगाडि प्रयोग गर्नु पर्यो। नभए आफ्नो बिहानको स्किन केयर जुन कति बजी भ्याउँछ नि त्यसको लगत्तै सनस्क्रिन लाउँदा भयो। तर फेरि जति पनि सनस्क्रिनहरू चाहिँ धेरै जसो प्रायः चाहिँ 3 देखि 4 घन्टाभन्दा बढी उसले काम गर्दैन।
काम गर्दै
सो रिपिट गरिरहनु पर्ने हुन्छ कि। सो 8 बजी 12 बजी, अब कतिजना डक्टर्सहरूले 2 बजी पनि भन्नुहुन्छ होइन। सो 4-4 घन्टामा गर्दाखेरि सजिलो। फेरि यो कम्प्युटरहरूमा काम गरिरहने मान्छे जुन फेरि कतिजनाको राति काम गर्ने हुन्छ, सो त्यो बेलामा पनि एटलिस्ट यो युभी प्रोटेक्सन ब्लू लाइटवाला कुनै लाएर काम गरिदिनु भयो भने चाहिँ डढिहाल्दैन कि स्किन। नभए त यो पोस्ट कोभिड टाइम पछि नै केटा मान्छेहरूलाई पनि त पोतो देखिया हो नि त।
हो त।
नभए पहिला त देखिँदैन थियो, खालि बच्चा जन्माउने उमेरमा देखिने भन्ने हुन्थ्यो। अब अहिले सबै वर्क फ्रम होम कोभिडमा सबै ल्यापटप्सहरू आफ्नो अफिसको कामहरू गर्दाखेरि चाहिँ त्यो लाइटले अहिले केटा मान्छेहरूलाई पनि उहाँहरूको आउटडोर एक्टिभिटी त छँदैछ हाम्रो घरमा बस्ने अथवा महिलाहरूभन्दा, तर त्यसमा पनि यो ल्यापटप कम्प्युटरले चाहिँ झन् बढी बिगार्ने भयो कि।
हजुर, ल्यापटप, कम्प्युटर हरेकबाट पनि लाइट है।
लाइट सोर्स हो। अब यो लाइट अहिले जुन परिरहेछ यसलाई अलिक दिन घन्टासम्म प्रत्येक दिन पऱ्यो भने यसले पनि गर्ने भयो।
अनि अब हामी त है बाहिर घाममा जाँदाखेरि घामबाट बच्ने हो भनौँ, घाममा निस्किने बेलामा सनस्क्रिन लगायो होइन, यसले त डुबिने रहेछ।
प्रोटेक्सन बढ्यो लाइट सोर्समा हो।
अनि यसको नि डाक्टर साहब, यो चायापोतोको बार्न पर्ने कुराहरू अनि सनस्क्रिन त छँदैछ, यो लगायत यसको अन्य उपचार चाहिँ छ कि छैन?
सो उपचार धेरै छ होइन। कुन लेभलमा अब हामीले खास विशेषज्ञका आउनुपर्ने जोड किन दिन्छु भने कुन लेभलमा चाहिँ त्यो पिगमेन्टेसन छ, डिप छ कि सुपरफिसियल छ होइन।
हजुर,
अब मेलाज्मा यस्तो कम्प्लिकेटेड, यो चायापोतोको कारण यस्तो कम्प्लिकेटेड छ कि यस्तो सजिलो बनाइदिनुहुन्छ कि मिडियामा, यो लाउनु, यो घोट्नु, यो दल्नु अनि गइहाल्छ स्वाट्ट स्वाट्ट भनेर।
त्यही त।
त्यस्तो स्वाट्ट स्वाट्ट कुनै पनि मेकानिजम छैन कि जसले चायापोतो जाओस् होइन। विभिन्न लेभलमा ट्रान्सफरमा हुन्छ कि अपटेकमा हुन्छ कि त्यो पिगमेन्टेसन कहाँ चाहिँ गरेर हामीले रोक्ने हो, त्यसको विभिन्नमा विभिन्न इन्ग्रिडियन्टहरू हुन्छ। सो हल्का छ, नजिक मतलब माथि सुपरफिसियल मात्रै छ, एपिडर्मल छ भने मलमहरू मात्रै लाउँदा पनि भयो कि। तर अब धेरै जसो मका आउनुहुने चाहिँ साधारण सिम्पल चायापोतो लिएर आउनुहुन्न कि, सबै आफ्नो उपचार गरेर सबै सोसियल मिडियाबाट सिकेर के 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 दलेर होइन।
सबै थोक
सो यिनीहरूमा चाहिँ कस्तो छ भने लेडहरू, मर्करीहरू भयो र स्टिरोइड, सबभन्दा बढी चाहिँ स्टिरोइड मिक्स भएको मलमहरू हुन्छ, जसले चाहिँ 14 दिनमा एकदमै टिलिक्क पार्दा पनि हुन्छ कि।
है।
तर त्यसपछि त्यो स्किन जुन लेयर लेयर गयो, ड्यामेज भयो, झन् सेन्सिटिभ हुन्छ र झन् बढ्दै बढ्दै।
हजुर,
सो सुरुमा अलिकति चायापोतो थियो, अहिले हेर्नु न सबै ढपक्कै ढाक्यो भन्ने चाहिँ कारण त्यही हो कि। सो मलमहरू नै हुन्छ कि सुरुमा। अब त्यसपछि त अब ट्याब्लेट्सहरू भयो, अब मलम पनि संयुक्त विभिन्न डिफ्रेन्ट मेथड्समा लाग्ने डिफ्रेन्ट इन्ग्रिडियन्ट भएको मलमहरू मिलाएर पनि भयो कम्बिनेसन। त्यसपछि पनि अलि पिल्सहरू छ होइन, केमिकल पिल हुन्छ जुन चाहिँ डिफ्रेन्ट टाइपको पिल हुन्छ, कुन लेभलको मेलाज्मा छ, कति मिनट राख्ने, कसरी निकाल्ने, त्यसबाट गर्ने छ। अब एकदम म चाहिँ प्राय गरेर लेजर अलिक कम युज गर्छु पिगमेन्ट्री डिसअर्डर्समा होइन, किनकि हामीले बचाउन पनि सक्नु पऱ्यो र बार्न पनि सक्नु पऱ्यो कि। पैसा त खर्चिलो पर्छ, किन प्रोसिजरमा जाने बित्तिकै पैसा अलिकति साधारण मलमभन्दा त महँगो हुन्छ, तर हामीले लाइफस्टाइललाई कतिसम्म सक्छौँ, घामै नदेखाउने भन्ने त छैन नि त।
छैन।
लुगा सुकाउन जानु पऱ्यो, यसो भान्साको बाहिर जानु पऱ्यो, अब बच्चा बच्ची पुऱ्याउन जानु पऱ्यो, अथवा घामै ताप्नु पऱ्यो, अथवा के गर्नु, त्यसलाई बचाउन सकिएन भने लेजर अथवा महँगो उपचारमा गएर क्षणिक सफा बनाएर पनि खासै लङ टर्ममा हुँदैन भन्छु कि म। सो बिस्तारै जाऊँ, तर सधैँ गर्न सक्ने पनि हुनु पऱ्यो। एकदमै धेरै महँगो औषधि महँगो उपचारमा गएर फेरि लङ टर्म नै केयर गर्नुपर्छ। अब जिरोमा त जाँदैन, तर एटलिस्ट नदेखिने त बनाउन सकिन्छ नि, त्यही भएर।
भनेपछि यो लेजर पनि एउटा पद्धति भयो।
पिल्स हो, उपचारको पद्धतिमा चाहिँ पर्छ, तर म चाहिँ अलिक कम युज गर्छु because त्यही खर्चिलो छ र लङ टर्मलाई चाहिँ बचाउनलाई बिरामीलाई अझ बढी स्ट्रेस हुन्छ क्या।
हो, गरिसकेपछि बचाउन अझ गाह्रो। अब आफ्नो पहिल्यैदेखि होइन आफ्नो स्किन त बचाउन सकिरहेको छैन भने होइन, जन्मैदेखि आएको स्किन त बचाउन सकिरहेको छैन भने पहिला त्यो कुरामा ध्यान दिनु पर्यो।
हो, ध्यान दिनु पर्यो हो। सो खानाहरू छ होइन, विभिन्न एन्टिअक्सिडेन्ट्स खाना भयो, यो अहिले भिटामिन सीको अब सिजनै छ, सुन्तला छ, कागती छ, भोगटे छ।
हजुर।
सो भिटामिन सीहरू पर्याप्त मात्रामा, गाजरहरू भिटामिन ए पर्याप्त मात्रामा यिनीहरू खाँदाखेरि पनि स्किनलाई चम्किलो बनाउने त भइहाल्छ नि।
ए भनेपछि खानेकुराले पनि प्रभाव पार्छ है स्किनमा?
एकदमै एकदमै।
त्यसो भयो भने डाक्टर साहब भनिदिनु न, हाम्रो स्किन सुन्दर बनाउन होइन हामीले के अनिवार्य रूपमा खाने र के चाहिँ नखाने?
ओके, सो खानै नहुनेबाट सुरु गरौँ। खानै नहुने भनेको जङ्क, प्याकेटको खाना, प्रोसेस्ड खानाहरू चाहिँ स्किनको लागि राम्रो हुँदैन। नट कुनै पनि यो प्रोसेस प्याकेज फुडहरूले चाहिँ हाम्रो गट हुन्छ नि, हाम्रो अहिले धेरै स्किन डिजिज चाहिँ हाम्रो पेटको माइक्रोब्स अथवा पेटसित रिलेटेड गरेर त राख्दै हुन्छ होइन। सो जब हेल्दी हुन्छ मुख, जब पेटहरू अथवा त्यो माइक्रोब्सहरू राम्रो छ मुखमा देखिन्छ। सो सबै इन्टरप्ले भनौँ न, दुईजना मिलेरै आएको हुन्छ। सो जङ्कहरूले चाहिँ हेर्नु न वेट बढाइदिएको छ, दारी जुङ्गा ल्याइदिएको छ यङ केटीहरूमा, डन्डीफोर एकदम ठुल्ठुलो डन्डीफोर निकालिदिएको छ, त्यसपछि प्रिमेच्योर एजिङ छँदैछ होइन, प्रोसेसमा के के छ के के छ। सो त्योभन्दा त बरु रङ्गी चङ्गी फलफुल र तरकारी खान भन्छु कि जति सक्यो आफ्नो खानामा चाहिँ रङ भएको फलफुल तरकारी एड गर्यो त्यति हाम्रो लागि चाहिँ फाइदा हुन्छ र छाला चम्किलो हुन्छ।
रङ
सो बिटरुट रातो छ, साग हरियो छ, सुन्तला सुन्तला कलरको छ, त्यस्तो के रङ्गी बिरङ्गी चाहिँ हाम्रो खानामा युज गरे जति रङ्गिलो खाना छ हाम्रो त्यति उज्यालो हाम्रो स्किन हुन्छ।
ओहो रङ ओहो आहा है, भनेपछि खानेकुराको कत्रो ठुलो भूमिका हुन्छ है हाम्रो हरेक चाहिँ हरेक अङ्गहरूमा, हरेक स्वास्थ्यमा होइन।
हजुर, हो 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 नि,
अनि अर्को कुरा एक्जिमाको अलिकति कुरा गरौँ होइन।
हो, हुन्छ हुन्छ।
एक्जिमा चाहिँ के हो रहेछ, केलाई एक्जिमा भन्ने?
सो एक्जिमा भने चाहिँ एउटा च्याप्टरै हो होइन।
हजुर
सो त्यसमा चाहिँ कस्तो हुन्छ, एउटा भित्रबाट आउने एक्जिमा हुन्छ, एउटा बाहिरबाट आउने एक्जिमा हुन्छ। सो बाहिरबाट आउने एक्जिमा पनि दुई प्रकारको छ भनौँ न होइन।
हजुर
एउटा चाहिँ एलर्जी कन्ट्याक्ट, कुनै कुराको एलर्जी भएर आउने एक्जिमा हुन्छ। अब जस्तो कपालमा रङ लायो, पहिलादेखि लगाइरहेको अहिले किन आयो रक्सा भनेर पनि सोध्नुहुन्छ। सो त्यो कन्ट्याक्ट सेन्सिटाइजेसन अथवा मेमोरी डेभलप गर्छ होइन। सो अब झुम्का सुम्का लाउने यो आर्टिफिसियल ज्वेलरी जसमा निकल हुन्छ त्यसको पनि एलर्जी, त्यो सो यसलाई चाहिँ एलर्जी कन्ट्याक्ट भन्छ। अब रबरको ग्लोभ्स लगाइदियो होइन, हामी जस्तो यो पेसामा जुन ग्लोभ्स प्रयोग हुन्छ, मलाई पनि 30 वर्षसम्म मैले त्यही ग्लोभ्स लाएँ, अब अहिले मलाई ग्लोभ यो ल्याटेक्स अथवा यो रबरको ग्लोभ्सको एलर्जी छ।
ओहो
सो त्यो त्यसरी डेभलप गर्ने हामीलाई कन्ट्याक्ट भएको, अब घडी लायो त्यहाँ एलर्जी, झुम्का लायो कानमा एलर्जी, घाँटीमा केही लायो एलर्जी, कपालमा रङ लायो टाउको कपाल चिलाएर, सो त्यस्तोहरू चाहिँ बाहिरीबाट आएको एलर्जी हुन्छ एउटा। अर्को इरिटेन्ट कन्ट्याक्ट भन्छ, त्यो चाहिँ अब एकदमै हार्स अथवा कडा साबुन चलायो, डिटर्जेन्ट चलाइदियो अथवा केमिकल्स चलाइदियो जसले चाहिँ हातलाई खाइदिन्छ अथवा कुनै, सो त्यो डाइरेक्टली प्रत्यक्ष त्यसलाई चाहिँ एउटै एपिसोडमा त एकैचोटि गर्ने बित्तिकै हुने एक्जिमा हुन्छ। एलर्जिक चाहिँ पहिला अलिअलि अलिअलि बिस्तारै गरेर डेभलप इयर्स लाएर डेभलप हुने भयो। अब अर्को चाहिँ भित्रबाट आउने एक्जिमा, सो त्यसमा चाहिँ सेबोरिक डर्माटाइटिस भने चायामा रातो रातो भएर आउने, कपालमा, नाकको यस्तो यस्तोमा, छातीमा आउने भयो। एउटा चाहिँ चक्के न्युमेलर भन्छ, चक्का चक्का पैसाको जस्तो गरेर दाग लाग दाग भन्ने भयो। अर्को चाहिँ यो एन्डोजेनस एक्जिमाकोमा एस्टियोटोटिक भन्छ, बुढो मान्छेहरूलाई अब यो जाडोमा देखिन्छ, एकदमै स्किन ड्राई हुन्छ अनि स्केल त्यो छाला निक्लिया जस्तो हुन्छ नि, चिलाएको चिलै गर्ने होइन। सो एन्डोजेनस एक्जिमाको प्रकारहरू पनि त्योभित्र। अनि अर्को एकदमै इम्पोर्टेन्ट चाहिँ एटोपिक भन्छ, बच्चाहरूको गाला रातो रातो हुने, यसो यसो गरेर गर्ने होइन, अनि फुट्ने, त्यसपछि चक्का चक्का घाउहरू आउने।
फुट्छ त्यहाँ पनि। हजुर
सो एटोपिक भने पनि हाच्छिउहरू आउने बढी बच्चाहरूलाई अथवा रुगाखोकी लागिरहने होइन। सो किराहरूले पनि उतै बच्चालाई बढी टोक्ने, अनि विन्टरमा एकदमै धेरै ड्राई भएर चिलाएर बिचरा बच्चा सुत्नै सक्दैन कि, सो त्यो एटोपिक भने। सो यो एन्डोजेनस भित्रबाट आउने पनि 10-12 थरीको भयो, तर बाहिरबाट आउने चाहिँ त्यही दुई थरीको एलर्जिक र इरिटेन्ट हुन्छ। सो एक्जिमा भने चाहिँ एउटा च्याप्टर भनौँ न, ठुलै सब्जेक्ट छ।
त्यही त कति कति धेरै छ एक्जिमा, हरेक ठाउँमा हरेक प्रकारले फरक फरक तरिकाले आउँछ।
हो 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 हो
जस्तै अब केही कुराले, बाहिरी कुराले हुने एलर्जी भन्नुभयो नि अघि हजुरले,
हो।
यस्तो चाहिँ त्यो जुन कुराले एलर्जी भयो त्यो अभोइड गरौँ भने भएन।
सो त्यो कुरामा चाहिँ कस्तो हुन्छ भने अब मलाई हेयर डाईकै कुरा गरौँ, कपालमा डाई गर्ने अब रङ लाउने धेरै अब बढ्दो छ अथवा हुन्छ, कसैले चाहिँ अब सेतो मन नपरेर व्यवस्थाको डाई एउटातिर छ, स्टाइलको डाई एउटातिर छ होइन।
हजुर हो नि। हजुर
सो त्यो हुँदाखेरि चाहिँ कस्तो हुन्छ भने त्यो हाम्रो 5 रुपियाँ पर्ने 10 रुपियाँ पर्ने डाईमा पनि त्यही पिपिडी भन्ने केमिकल राखेको हुन्छ, अथवा हाम्रो 5,000 6,000 परेर हामीले डिपार्टमेन्टल स्टोरमा किन्ने ब्रान्डेड डाईमा पनि त्यही पिपिडी हाले हुन्छ कि। सो एलर्जी हुने भने मैले होइन यो महँगो खालको डाई युज गऱ्यो भने हुँदैन अथवा मैले यो ब्रान्डको डाई गऱ्यो भने हुँदैन भन्ने हुँदैन कि। किन कपालमा रङ दिने भनेको पिपिडी भन्ने एउटा तत्त्व जुन केमिकल हुन्छ त्यो सबै डाईमा समान राखेको हुन्छ। सो त्यही भएर एकचोटि एलर्जी आएपछि कुनै पनि ब्रान्ड अथवा पैसा अनुसारको डाई चेन्ज गरेर हुँदैन। सो हामीले डाईको एलर्जी हुनेहरूलाई ट्याप्पै रोकिदिन्छौँ। अनि अब कसैलाई अब डाई बिना नै बिस्तारै सेतोलाई अब आजकल त एस डाई भन्छ अथवा स्टाइलै भनेको छ, सो त्यसरी जान दिनुपर्ने हुन्छ। अब कसैलाई चाहिँ अब यो पिपिडी केमिकलहरू फ्री डाई पनि पाउँछ क्या आजकल, कि अब प्लेन हेनामा अथवा मेहेन्दी, सो त्यो जुन चाहिँ नेचुरल प्रडक्ट्स हुन्छ त्यसैले डाई गर्नुपर्ने हुन्छ।
ए हजुर।
तर केमिकल डाई चाहिँ उहाँहरूले कहिले पनि गर्नु हुँदैन, because already शरीरमा मेमोरी सेल्स छ कि। अब कुनै कुनै कुरा अब जस्तो औषधिहरू भयो जुन चाहिँ चाहिन्छ चाहिन्छ, अब पेनिसिलिनको ग्रुपमा जस्तो कतिवटा डिजिज भनौँ न, अब सिफिलिसमा कुनै औषधिको त्यस्तै गरेर एलर्जी भयो भने चाहिँ त्यो औषधि बाहेक अरू विकल्प छैन भने चाहिँ टुच्च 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 अलिकति लो डोज सेन्सिटाइजेसन भन्छ, त्यो गरेर गरेर पनि चलाउनु पर्ने हुन्छ। तर डाईको चाहिँ विकल्प अहिले छ कि, सो त्यस्तै हुन्छ। अब त्यो झुम्का लगाउनेमा अब निकल भन्ने रसायन, अब सुनै लगाइदिनु पऱ्यो कि त 24 क्यारेटको एकदमै प्योर। अब रसायन केही गरी अर्नामेन्ट्स बनाउनु छ, गहना बनाउनु छ भने त रसायन मिक्स गरे हुन्छ।
हुन्छ।
सो त्यसमा निकल पऱ्यो भने फेरि जस्तो लाए पनि भएन क्या, सो त्यस्तो हुन्छ। सो उहाँहरू अलि लकी भन्नु पऱ्यो, सुनै 24 क्यारेटै सुन लाएर हिँड्नु मिल्ने हुन्छ।
एउटाको 24 क्यारेट सुन लाएर हिँड्ने लकी भन्नु पऱ्यो कि त अहिले त हेर्नु त्यो पनि लाएर हिँड्ने अवस्था होइन।
त्यही भने अब त हो त्यस्तो महँगो भइसक्यो।
किन नलगाइ हिँडिस्, किन नक्कली लाएर हिँडिस् भनेर पनि कुट्न थाले।
त्यही भने हो
अनि अब नि डाक्टर साहब, जस्तै अब ड्राईको ल हेयर ड्राई गर्नु पऱ्यो, त्यो त्यसको पनि नेचुरल तरिकाले गर्दा
बेटर हो, एलर्जी नहुने र जुन एलर्जीले निम्त्याउने। अब पहिला त कपाल अब सुरु सुरुमा त चिलाउने मात्रै हुन्छ, त्यसपछि त घाउ भएर तरतर्ती पानी चुहिने पनि हुन्छ, कपाल लट्टा लट्टा परेर घाउ घाउ भएर पछि त मुख सुन्निएर कहिले कहिले त एनाफाइल्याक्सिस भयो भने सिधै बेहोसै बनाउने पनि हुन्छ कि।
आमा
सो त्यो साधारण हुँदैन यो कन्ट्याक्ट सेन्सिटाइजेसन अथवा भित्र त्यो मेमोरी बनाएर निकालिदिने चाहिँ त्यो चाहिँ प्रत्येकचोटि चाहिँ बढ्दो बढ्दो हुन्छ कि। सो
यो चाहिँ कस्तो खालको सुरुमा कस्तो हुन्छ र त्यो चाहिँ?
अब सुरुमा चाहिँ अब भनौँ न, अब यही झुम्काकै एउटा इक्जाम्पल लियौँ, दिनभरि लाएर अनि फुकाल्ने बेलामा अलिअलि चिला हुन्छ, भोलिपल्ट चिलाउँछ। तर त्यही झुम्काको यो निकल सेन्सिटाइजेसन बढ्दै गयो भने चाहिँ भोजसम्म पनि पुग्न पाएको छैन, कान चिलाएर त्यो फुकालेर हिँड्नुपर्ने हुन्छ कि। सो त्यस्तो गरेर पछि लाउनै नमिल्ने हुन्छ। सो अहिले बजारमा अथवा अमेरिका अथवा विकसित देशहरूमा चाहिँ निकल फ्री यो ज्वेलरीको चाहिँ सेक्सनै हुन्छ कि। सो त्योवाला सेक्सनबाट गएर आफूलाई निकलबाट निकाल्न मिल्ने, निकल नभएको ज्वेलरी पनि लाउन मिल्ने हुन्छ।
ए
अब फेरि लिपस्टिक भयो, लिपस्टिकको पनि एलर्जी सुन्निएर सुन्निएर पुरा ओठ सुन्नाएर चर्ती फुटेर चिलाएर जात्रा हुन्छ कि।
हुन्छ है, आउनुहुन्छ।
अब ओहो नलाएर के गर्ने मैले भनेर भन्नुहुन्छ नि। सो विकल्पमा त्यही vegan, vegetable based, natural dye भएको, अब लङ लास्टिङ त हुँदैन, तर अब लाउनै मन लाग्यो भने जस विकल्पहरू चाहिँ छन्। तर एकचोटि भएपछि चाहिँ म ब्रान्ड चेन्ज गर्छु, मेरो एकदम ओरिजिनल हो, त्यसो गरेर मिलेन क्या। किनकि त्यो सबै कुरामा जुन कलर आउने एउटै कुरा हुन्छ, हेयर डाईमा आउने पनि एउटै हुन्छ कि,
भनेपछि आफूलाई एलर्जी छ अथवा आफूलाई सुट गरेन त्यसलाई छोडिदिने, सकेसम्म मिल्नेसम्म चाहिँ छोडिदिने होइन।
छोडिदिनै पर्छ। हो हो हो
अब राम्री हुन त सबैलाई मनपर्छ है। अहिले अब कतिपय अवस्थामा सानै उमेरदेखि चाहिँ चाउरीपना देखिन थालेको छ होइन, यो चाउरीपना चाहिँ खास केले आउँछ?
हो। सो त्यो भने अब एजिङ भनौँ न, जुन भगवान्ले प्लान गर्नुभएको छ यति वर्षमादेखि हुने।
हजुर
सो एजिङ चाहिँ स्टार्ट हुन्छ 20-22 वर्षदेखि बिस्तारै स्टार्ट हुन्छ र यो हाम्रो डिफ्रेन्ट लेभल्समा हुन्छ कि एपिडर्मिस, डर्मिस भन्छ।
हजुर
सो त्यो कोलाजेनहरू, त्यो फाइबर्सहरू डिग्रेड हुँदै जाने। अनि हाम्रो अब सपोज यति यति मोटो कोलाजेन को डर्मिस छ भने त्यो 10 आफ्टर 30 चाहिँ एक एक पर्सेन्टले कम्ती हुँदै जान्छ। सो कम्ती हुँदै गएपछि जति कम भयो त्यति लत्रिने भयो, जति यो बेसमा ऊ भएन मसल्सहरू धेरै, अब हाँसिरहनेको पनि धेरै चाउरी आउने भयो के। सो जति मसल्स चलाउँछ त्यति आउने भयो।
हो हो
अब आजकल त फेरि यो केमिकल्सहरू पनि भन्न सकिँदैन कि। अब हामी सानो हुँदाखेरि सनस्क्रिन एउटा थियो जस्तो लाग्छ मलाई, अरू त मलाई अहिले पनि मेरो मेकअपको सामान छैन because मलाई ढङ्ग छैन त्यो गर्ने होइन। त्यो चाहिँ ढङ्ग नभएपछि त्यो कार्टुन देख्नुभन्दा त बरु नलाउनु बेटर होइन। तर यति धेरै एक्सपोजर छ अहिलेको स्कुल गोइङ बच्चाहरूलाई, पोका पोका चाहिँ उनीहरूले मेकअप पोका पोका के के लिएर लाउने हो मुखमा। सो तिनीहरूले पनि एडभर्स इफेक्ट त over a period of time chemical एक्सपोजरले गर्छ होला कि, अब त्यो हेर्न बाँकी नै छ। तर बेसिकली चाहिँ यो पल्युसन, घाम अनि खानपिन सबैले गर्दाखेरि चाहिँ यो एजिङ चाहिँ स्टार्ट भइरहेको हो कि छिटो होइन, किनभने हावा पनि त प्रदूषित छ नि त, त्यसले गर्दा पनि हो।
सामान्य हामीले आफैले घरमा गर्दाखेरि होइन, यो चाउरीपना कम गर्नलाई के गर्न सक्छौँ?
सो त्यसको लागि चाहिँ फर्स्ट स्किन केयरमै जोड दिउँ होइन।
हजुर।
सो केले हुन्छ त्यो कोलाजन चाहिँ डिग्रेड नहोस् अथवा कोलाजन मेन्टेन भइरहोस् होइन। सो एउटा सिम्पल, म एकदमै सिम्पल बनाइदिन्छु बिरामीहरूलाई अथवा यो फेस वासलाई। सो बिहान एउटा मुख धोयो, एउटा सनस्क्रिन लगाइदियो, किन सन यो लाइट सोर्सै हो कि सबभन्दा इन्भेस्ट गर्नुपर्ने नै सनस्क्रिन भयो।
हजुर।
र धेरै ड्राई छ भने मोइस्चराइजर लगाइदियो। अब बेलुका पनि मुख धोयो, एउटा मोइस्चराइजर लगाएर सुत्यो। अब अलि 30 भइसकेको छ, अब फाइन लाइन्स आइसकेको छ भने रेटिनल अथवा यो भिटामिन ई डेरिभेटिभ अरू प्रेसक्रिप्सन रेटिनोइड्समा जान मिल्यो होइन। मोइस्चराइजर अगाडि राति र बिहान चाहिँ भाइटामिन सिजहरू भयो अथवा पेप्टाइड्सहरू भयो। सो यिनीहरू मोलिक्युलहरू चाहिँ कसरी बनाएको छ भने अर्ली ड्यामेजलाई पल्टाउने क्या त्यो, र स्किनलाई अलिकति बलियो, हतपत ड्यामेज नहोस्, बनेको सेल्सहरू छिटो बनोस् र कोलाजेनको लेभल चाहिँ बसिरहोस्।
ए।
सो एन्टी एजिङ ट्रिटमेन्ट्सहरू चाहिँ विभिन्न प्रकारको, अब यिनीहरू मलमबाट भयो, त्यसपछि अब प्रोसिजरल भयो होइन। सिम्पल अब पिआरपी भन्ने छ आजकल, हाम्रो ब्लड झिकेर त्यो ब्लडलाई प्लाज्मालाई भित्र पठाइदिन्छौँ होइन माइक्रोनिडलिङको सहायताले। त्यसपछि ग्रोथ फ्याक्टर भन्ने छ, त्यसपछि स्टेम सेल भन्ने आएको छ प्लान्टबाट अथवा ह्युमन डिराइभ्ड एक्जोजोम्स भन्छ कि। सो तिनीहरू भनेको एकदमै कलिलो सेल्सहरू तर मोलिकुलर लेभलमा भित्र माइक्रोनिडलिङको सहायताले हामीले भित्र पठाइदिन्छौँ। सो उसले चाहिँ हाम्रो सेललाई यङ बनाओस्। सो अब at one point of time बुढो नहुने त धेरै उपाय छँदै निस्किँदैछन्।
ए हजुर।
अब अरू चाहिँ अब चाहेको यो के भन्छ रिङ्कलको लागि चाहिँ अब जब चाहिँ स्ट्याटिक भनौँ न, अब हाँस्दा नदेखिने अथवा निधार खुम्चाउँदा अथवा कुनै पनि मसल खुम्चाउँदा नदेखिने, अनि त्यसपछि खुम्चायो भने देखिने जुन डाइनामिक रिङ्कल्स हुन्छ त्यसलाई चाहिँ अब अहिले एकदमै इजी र राम्रो र असरदार चाहिँ बोटक्स भयो। बोटुलिनियम टक्सिन जुन इन्जेक्सन त्यो मसलमा लगाइदियो, मसल रिल्याक्स सुत्छ अनि चाउरी पनि देखिँदैन। त्यो पनि धेरै गर्नु चाहिँ हुँदैन के, त्यो ठिक्क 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 ठिक्कको मात्रामा युनिट गरिदियो भने नेचुरल लुकिङ भयो, नभए त फेरि तनक्क तन्केर प्लास्टिक जस्तो त बनाउनु भएन नि त, त्यस्तो पनि धेरै देखिया छ कि होइन।
बोटक्स पनि? ए भएन नि,
सो बोटक्स भयो। त्यसपछि अब विथ उमेर हाम्रो यहाँबाट सुक्दै जान्छ, गालाहरू सुक्दिन्छ, यो लत्रिन्छ, सो फिलर्स भन्ने छ।
तल झर्छ। हजुर,
त्यसपछि तन्काउने अनेक। सो एस्थेटिकमा चाहिँ अहिले जुन विधा थपिएको छ यो हाम्रो स्किनमा, त्यसमा चाहिँ एन्टाई एजिङको प्लेटमा पस्किन मिल्ने जुन परिकार छ एकदमै धेरै छ क्या।
धेरै छन् है अहिले। बोटक्स सबैको सम्भावनाको कुरा भएन, किनभने त्यो कति 6-6 महिनामा गर्नुपर्छ होइन रहेछ, 6 देखि 8 महिना महँगो पनि छ।
हो हो, 6 देखि 8 महिनामा गर्नुपर्छ। अब मेरो महँगो पनि छ होइन। सो कतिलाई चाहिँ खुत्रुके बनाउनुहोस् है भन्छु म होइन, होइन होइन पर्दैन, 5-10 रुपियाँ राख्यो भने 10-12 हजार जम्मा हुन्छ कि भने पनि कसैको हुन्छ होइन। तर अब त्यो नसम्भव नभएकोमा चाहिँ त्यही एटलिस्ट मोइस्चराइजर, सनस्क्रिन र फेस वास र हामीले अब सिरम्सहरू भन्ने हुन्छ तर कस्टली छ कि होइन। अब भिटामिन सीको सिरम भन्ने हुन्छ, भिटामिन ए को छ, अब कोलाजेनको एडेड यो के भन्छ पेप्टाइड्सहरू भयो। सो यिनीहरू चाहिँ सिरम बेसमा महँगो पर्यो, हाइएस्ट कन्सन्ट्रेसनमा स्किनमा डेलिभर हुने भयो। तर तिनीहरू लाउँदाखेरि पनि कोलाजेन इन्ड्युसर्सहरूको भिटामिन सीले ब्राइट पनि बनाउने भयो, रेटिनलले collagen inducer, so anti aging काम गर्ने भयो। सो सिरमहरू चाहिँ अब खर्चिलो भएकोले आफ्नो स्किन केयरमा बिहान बेलुका हाल्न मिल्यो, तर बेसिक बेसिक स्किन केयरमा चाहिँ एउटा मोइस्चराइजर र एउटा सनस्क्रिन चाहिँ हुनैपर्छ क्या।
जस्तो भिटामिन सी भन्छ हजुरले, भिटामिन सी पाइने जुन फलफुलहरू हुन्छ नि त्यो पनि बाहिरबाट लाउने चलन छ, त्यसले पनि केही हदसम्म?
हो। सो आजै म त एकजना मेरो बिरामी आउनु भएको थियो, मैले त्यो स्कोप हुन्छ हाम्रो डर्मोस्कोप, हेर्ने बित्तिकै घोटेको स्किनमा थाहा पाइहालेँ।
हजुर।
अनि घाममा बसेर सुन्तलाको बोक्रा सुकाएर अनि बोक्रा पिसेर दले हो भने झन्डै ट्राप पर्नुभयो, तपाईँले कसरी थाहा पाउनुभयो भनेर होइन।
हजुर।
सो के हुन्छ भने तिनीहरूमा अब हामीले अहिले दिने प्रेसक्राइब गर्ने एज अ डक्टर के हुन्छ भने मैले यहाँ बसेर गरौँ अथवा अमेरिकामा कोही बसेर मेरै लेभलको गरौँ अथवा अरू विदेशमा अरू कतै हाम्रो स्ट्यान्डर्ड हुन्छ जुन चाहिँ प्रोटोकल अनुसार यो गर्दाखेरि यति हुन्छ भनेर वैज्ञानिक प्रमाणसहितको उपचार हामीले गर्छौँ।
हजुर।
तर अब करोडौँ अरबौँ खरबौँमा चाहिँ सुन्तलाको बोक्रा दलेर अथवा सुन्तलै दलेर अथवा टमाटर दलेर अथवा त्यो गरेर एउटा गालामा दलेर एउटा गालामा नदलेर के के असर देखियो त, त्यस्तो प्रमाण त छैन हामीसित।
छैन।
सो खालि हामी साउथ इस्ट एसिया यहीँ हाम्रो आमा बुवा आमा दिदी बहिनी फुपूहरूले भनेको आधारले मात्रै दलेर बस्छौँ नि।
हो त।
सो त्यसले राम्रोभन्दा नराम्रै बढी देखाएको छु कि मैले। अब घोटेर त्यो सुपरफिसियल स्किन निकालिदिने, सेन्सिटिभ बनाइदिने, झन् जलेर चिलाएर आउने होइन, कुनै पनि कुरा घोटेर चाहिँ त्यो जाँदैन कि, झन् झन् भित्र जान्छ र झन् स्किनको लेयर कम कम हुन्छ, पातलो हुन्छ र झन् डढ्ने अथवा पोतो आउने त्यस्तो हुन्छ होइन।
पातलो हुन्छ। भनेपछि केही कुरा लगाउँदाखेरि पनि घोटेर चाहिँ लाउनै भएन, हल्का।
भएन भएन त्यो बस सो त्यो लाएर हुनेवाला छैन, बरु खाएर बरु केही न केही असर हुन्छ नै होइन।
हजुर।
सो त्यो भएकोले चाहिँ अब खाँदा कन्सन्ट्रेसन पनि त 100% भयो नि त। सो राम्रो अब जस्तो भिटामिन सीको लियौँ हामीले एकदम अप्टिमममा 20% भिटामिन सीले चाहिँ एकदम राम्रो काम गर्छ भनेर अनुसन्धान गर्यो। अब 100% भिटामिन सी लगाइदियो भने त स्किन जल्ला नि त, कतिजनाले लगाएर सुपारी घोट्दैछन्, कतिजनाले के गर्दैछन्, अनि त्यसले गर्दा ड्यामेज भएर झन् कालो डढेर त्यसलाई बनाउनलाई फेरि अर्को जात्रा।
हो। अनि डाक्टर साहब, जस्तै अलिकति ठ्याक्क त्यो 14देखि 15-16 वर्षको उमेरमा होइन, विशेष गरी छोरी मान्छेलाई, छोरा मान्छेलाई पनि आउँछ, विशेष गरी छोरी मान्छेलाई त्यो समयमा डन्डीफोरहरू देखिन्छ होइन, खास के कारणले आउँछ र यो डन्डीफोर?
सो यो डन्डीफोरले छोराछोरी त यसो छान्दैनन्, तर छोरीलाई बढी हुनु कारण चाहिँ हर्मोनल इस्युज भयो, किनकि यो महिनावारी टाइममा सुरु हुने भयो। जब महिनावारी हुन्छ त्यसमा चाहिँ यो प्रिप्युबर्टल हर्मोन्सहरू इस्ट्रोजन प्रोजेस्ट्रोन चाहिँ बढी हुन्छ। सो त्यसले गर्दाखेरि डन्डीफोरहरू सुरुवात हुने, पहिला ब्ल्याक हेड्सहरू आउने, व्हाइट हेड्स आउने, त्यसपछि यो पाकेकोहरू आउने, केही गरी फ्यामिलीमा एकदमै दाग बस्ने, गडेको ठुल्ठुलो छ भने झन् छिटो आउने भयो होइन। अब केटा मान्छेहरूको हकमा कुरा गर्दाखेरि चाहिँ उनीहरूको पनि यो आवाजहरू अलिकति घोक्रो हुँदै जाँदा, ह्वात्त बढ्दाखेरि जुन अनि चिल्लो पदार्थहरू बढी आउने जुन हर्मोन लेभल छ टेस्टोस्टेरोनको, सो त्यो लेभलमा पनि उनीहरूको डन्डीफोर आउने भयो।
हजुर।
सो बेसिकली यो एडोलेसेन्ट टाइम, यो स्कुल 8 क्लास 9 क्लास पढ्ने बेलामा चाहिँ बढी देखिन्छ। अब अहिले चाहिँ कस्तो छ भने यो मेनार्की अथवा महिनावारी सुरु चाहिँ केटीहरूमा अराउन्ड 9 वर्ष 10 वर्षमै देखिरहेको छु कि मैले। सो त्यो बेलादेखि नै डन्डीफोर पनि आइरहेछ भनेपछि यो हर्मोनल रिलेटेड भएकोले केटीहरूमा बढी देखिने भयो, केटाहरूमा पनि छ। तर यसमा हर्मोन बाहेक खानपिन भयो, यही जङ्क खायो, बसिरह्यो, गेम खेल्यो, त्यो कुर्सीमा बसेर मोटाउँदै गयो होइन। सो तिनीहरूले पनि यो डन्डीफोर चाहिँ निम्ताउँछन्। फ्यामिलीमा थियो भने सबै आउँछन् होइन। सो स्ट्रेस भयो, रात रात बसेर गेम खेल्ने, नपढ्ने, त्यस्तो त्यस्तो हुन्छ नि।
उनीहरूलाई झन् फेरि आउने भयो।
सो त्यस्तोलाई पनि डन्डीफोर चाहिँ बढ्छ क्या। स्ट्रेस, अब कति कुराको स्ट्रेस हुन्छ, सो स्ट्रेस भयो, सो राम्रोसित सुतेन होइन, सो तिनीहरू फ्याक्टर्सले पनि डन्डीफोर आउने त हुन्छ नै। सो त्यही अब कुनै ओकेजन छ, बिहामा चट्ट परेर गाला बनाइरहेको थियो, अनि स्ट्रेस हुने बित्तिकै दुईवटा डन्डीफोर आइहाल्यो, अनि त्यस्तोहरू पनि छ। तर केटीहरूलाई बढी हुने चाहिँ यही महिनावारीसित रिलेटेड हुन्छ। र पहिला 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 जस्तो हामीले पढ्दाखेरि चाहिँ कस्तो हुन्थ्यो भने यो पिसिओडी अथवा पोलिसिस्टिक ओभेरियन सिन्ड्रोम अथवा ओभरिजमा यो सिस्टहरू आउने चाहिँ त्यस्तो धेरै कमन थिएन जस्तो अहिले छ कि। अहिले जङ्कको एक्सेस पनि धेरै भयो, सिडेन्ट्री अब कहाँ चौर चौरमा कुद्ने ठाउँ पनि भएन, फिजिकल एक्टिभिटी पनि कम भयो, अनि मोटाउँदै गएर त्यो खाना इजी इजी अब जे जे पाइन्छ त्यही त्यही मोमो, यो जे जे आफूलाई सजिलो लाग्छ त्यो त्यस्तो खाना खाएर घरमा पकाउने खाना त आजकल खाँदै खाँदैनन् होइन।
हो नि, सजिलो।
सो जे जे हुन्छ मिठो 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 मिठो, तर low calorie, zero calorie, high nutrition त जिरोवाला नै हुन्छ। अनि त्यस्तो खाँदाखेरि चाहिँ डन्डीफोर अलिक बढी आयो कि।
अघि यहाँले भन्नुभयो त्यो पाक्ने खालको पनि भन्नुभयो नि, कतिपय डन्डीफोर त ठुल्ठुलो आउने, त्यो टुप्पो पहेँलो भएको पनि देखिन्छ होइन, त्यो त घाउै जस्तो भएर पुरै कालो दाग बस्ने पनि हुन्छ।
हो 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 हो। सो नोड्युलर सिस्टिक एक्नी भन्छ त ग्रेड 4 एक्नी हुन्छ। एक्नीको 4वटा ग्रेडिङ हुन्छ। सो त्यो चाहिँ सबभन्दा ग्रेड 4 अथवा डन्डी 5 भनिदिन्छु कहिले कहिले होइन, डन्डी 4 होइन कि डन्डी 5 होइन।
अच्छा।
सो त्यो हुँदाखेरि त्यो चाहिँ अब धेरै जसो वंशानुगत भयो। अब कतिपय यही मेकअप, अब मेकअपहरू नन कोमेडोजेनिक भए त ल मुख यो पोर्सहरू बन्द गरेन, भित्रको ब्याक्टेरियाहरूले हावा पायो भन्नु, सबै लेयर लेयर लाएर आइदिया हुन्छन् होइन। यङ यङ केटीहरू पनि, आमाहरूको पनि त्यत्तिकै गुनासो, के छोरीहरूको पनि त्यत्तिकै गुनासो हुन्छ टेबलमा होइन।
हजुर।
जहिले पनि तपाईँले यो भने मैले यो भने भनेर भन्दैछु मेकअप नलाऊ भनेर भनेर होइन। अब नलाइकन निस्किँदैनन् आजकलको।
हो।
सो तिनीहरूले पनि डन्डीफोर निम्त्याउँछ। सो ग्रेड 4 चाहिँ मोस्टली जेनेटिक, त्यसपछि हर्मोनल इम्ब्यालेन्स, त्यो दुइटा। र अब कुनै औषधि खाइरहेछ जस्तो अब यो बर्थ कन्ट्रोल पिल्सहरू भयो अथवा हुन्छ नि यो छारे रोगको औषधिहरू अथवा कुनै टिबीको औषधिहरूले पनि यो अलिकति सिभियर एक्नी चाहिँ निम्ताउँछ। तर मोस्टली हर्मोनल र यो वंशमा भएको छ भने अब पहिलाको जमानाको मान्छे के भन्थ्यो, ह्या यो यङ एजको हो आफै निको हुन्छ भनेर। तर अहिलेको जमानामा त्यस्तो छैन, उनीहरू अगाडि फेसै गर्दैनन्।
हो।
सो उनीहरूको उपचार गर्नु सानै उमेरमै उपचार गर्नु बेटर हुन्छ होइन। सो त्यही भएर यो ग्रेड 4 को उपचार प्रविधि र ग्रेड 1 ग्रेड 2 को डिफ्रेन्स छ।
यसको जस्तै अब यहाँले अघि भन्नुभयो त्यो औषधिको कारणले गर्दा हुने असर र त्यसले गर्दा देखिने डन्डीफोर, त्यसको त अब औषधि खान छोडेपछि अथवा आफै गइहाल्छ।
आफै गइहाल्छ। हो हो
अनि यी डन्डीफोर जसले दागै बस्ने गरी बनाएको हुन्छन् होइन, कुनै त लामो समय, किनभने अस्पताल डन्डीफोर त हो, डन्डीफोरको लागि के अब अस्पताल जानु भन्ने पनि हुन्छन् कुनै।
हो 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 हो
त्यसको लागि चाहिँ के छ, डन्डीफोरको त्यो दागहरू अथवा डन्डीफोर औषधि खाएपछि निको हुन्छ कि हुँदैन?
एकदमै। किन अब यो ग्रेड 4 अथवा दाग छोड्ने जुन डन्डीफोर छ, सबभन्दा गर्न नहुने कुरा भने चाहिँ निचार्ने। ए आऊ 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 निचार्ने भनेको फेरि त्यो दिदीबहिनीको लाइन हुँदो रहेछ कि होइन। सो त्यस्तो गर्नु भएन, किनकि त्यसले गर्दा इन्फेक्सन झन् अर्कोबाट अर्कोमा सर्ने भयो होइन। सो जति डिप यो चाहिँ किराले नै गर्दा भयो होइन, यही उसमा पनि सर्ने भयो।
त्यो अर्को मान्छेमा पनि सर्छ? ए घाउ।
आफ्नै हेयर फलिकल यो कपालको रङको जराको इन्फेक्सन भयो नि त, सो त्यसैमा सर्ने भयो।
हजुर।
अनि जति डिप गयो त्यति खाल्टा खाल्टा बस्ने भयो। एक त त्यही भएर छुनु त हुँदै हुँदैन। प्लस अब विभिन्न उमेरहरू हेरेर खाने औषधि नै हुन्छ कि। सो ओरल एन्टिबायोटिक्स अथवा एकदमै एक्सट्रिम छ मान्छे 20-25 वर्षमा छ, अहिले तुरन्त बिहा गर्ने उमेर छैन भने त आइसोट्रेटिनोइन पनि हुन्छ। सो डिफ्रेन्ट डिफ्रेन्ट औषधिहरू छ जसले चाहिँ जिरोमा ल्याइदिन्छ कि। अनि त्यसपछि दागहरूलाई पछि बिस्तारै गर्न मिल्यो, त्यसमा पनि त्यो मसिनहरू डिफ्रेन्ट यो प्लाज्माहरूले पनि खाल्टाखुल्टी छोडेको दागहरूलाई सम्म बनाइदिन्छ। सो अहिले त यो उपाय सोचेपछि उपाय जहाँ चाहना त्यहाँ उपाय त छँदैछ होइन।
त्यहाँ उपाय छ है।
तर त्यो हुन नदिनु चाहिँ मोर इम्पोर्टेन्ट हो कि। सो निचार्नु भएन र समयमा यो डन्डीफोर त हो नि आफै जान्छ भनेर छोड्ने अवस्था चाहिँ छैन कि, किनकि एकदमै सानो एउटा डन्डीफोर पनि रोगै हो नि त।
हो त, इन्फेक्सन भइदियो भने होइन।
हो नि। अनि अब सर्टन एरिया फेरि फेसको डेन्जरस एरिया हुन्छ, त्यसको इन्फेक्सन फेरि ब्रेनसम्म पुग्छ होइन। सो त्यसले टनक टनक र फिजिकल समस्या मात्रै होइन कि त्यो आएर गाला सुन्निने, दुख्ने, टनक टनक गर्ने, निन्द्रा नलाग्ने, पिप चुइने मात्रै होइन कि मानसिक समस्या जुन निम्त्याउँछ त्यो पनि इक्वली इम्पोर्टेन्ट छ कि। अब जहाँ पनि हाम्रोमा फेरि प्याच भनिहाल्ने चलन छ, ओहो मुख त के गरेको उसको भनेर, त्यो हुने बित्तिकै त्यो बच्चाहरू चाहिँ खुम्चिन्छन् कि अर्को पालि म त जान्न है, कहीँ जान्न गाला ठिक नभएसम्म भनेर बिहा व्रतबन्ध फलानु यताउताको घर पनि नजाने हुन्छन्, किन अस्ति मलाई गएको बेलामा कस्तो भनिदिनु भयो भनेर होइन।
असर। हो। हो नि, त्यो कन्फिडेन्ट नै हराउँछ उनीहरूको।
सो कन्फिडेन्स हो, सो कन्फिडेन्स लेभल पनि लो हुने, अनि उनीहरू आफ्नो त्यो भित्री भागमा भित्र छिरेर जाने र सङ्कुचित हुने होइन बाहिर निस्किनलाई। सो मानसिक प्रभाव पनि त्यो ग्रेड 4 एक्नी, ग्रेड 3 एक्नीले बनाइरहेको हुन्छ कि। सो कति thank you लेटरमा मेन्सन गरे हुन्छ, मेरो नयाँ जीवनको लागि धन्यवाद, अथवा म बाहिर त्यो उनीहरूले मोस्टली मानसिकलाई नै स्ट्रेस गरेर हुन्छन् कि आजकल। सो thank you letter पठाउँछन् बिरामीहरूले, सो त्यसमा लेखा हुन्छ कि।
हो। जस्तै नि अघि पनि क्रिमको कुरा गऱ्यौँ होइन, कस्तो खालको क्रिम लगाउने, ड्राई स्किनको लागि कस्तो क्रिम लगाउने, अनि अलि ओइली स्किन छ उसले कस्तो खालको क्रिम लगाउने, मोइस्चराइजर क्रिम लगाउँदा के कुरामा ध्यान दिने, यो कुरा पनि अलिकति भनिदिनु।
हजुर हजुर हो हो हो। सो सिम्पल सिम्पल के भन्छु भने क्रिम चाहिँ मौसम अनुसार पनि फरक हुने र स्किन टाइप अनुसार पनि फरक हुन्छ। जाडो महिनामा त्यही स्किन टाइपले लाउने क्रिम गर्मी महिनामा त्यो हुँदैन कि होइन। सो गर्मीमा चाहिँ अब जस्तो ओइली छ भने जेल बेस्ड, पानी बेस्ड लाउनु पर्यो, अलिकति ड्राई छ भने लोसन लाउनु पर्यो, अब सिभियर भयो भने त क्रिम भयो होइन।
हुँदैन, हजुर।
सो सिरमहरू भने चाहिँ अथवा कतिवटा जेल फर्मुलेसनमा तिनीहरू चाहिँ ओइली स्किनलाई बनाइदियो। अब त्यही ओइली स्किन पनि विन्टरमा अलिकति ड्राई हुन्छ भने स्टेप अपमा लोसन, क्रिम होइन। अनि ओक्लुसिभ मोइस्चराइजर पनि डिफ्रेन्ट हुन्छ। ओक्लुसिभ भनेको ट्याप्पै बन्द गरिदिने, भित्रको पानी बाहिर निस्किनै नपाउने। ह्युमेक्टेन्ट भनेको बाहिरको पानी सोसेर त्यसलाई मोइस्चराइज गर्ने। इमोलियन्ट भनेको चिल्लो। सो मोइस्चराइजर पनि थरी थरीका हुन्छन् कि, सो त्यो झन् कन्फ्युजिङ छ। सो त्योभन्दा त बरु आफ्नो स्किनको टाइप बुझ्ने, ओइली ड्राई कम्बिनेसन सेन्सिटिभ त्यति त थाहा हुन्छ।
हुन्छ।
सो ओइली भयो भने पानी बेस्ड सनस्क्रिन जे आफ्नो स्किन केयर छ त्यो लिने, अनि ड्राई छ भने क्रिम बेस्ड, बिचको कम्बिनेसन छ भने लोसन बेस्ड। सो त्यो भयो भने सजिलो आफ्नो प्रिस्क्राइब आफूले यसो बेसिक स्किन केयर गर्न सकिन्छ कि।
त्यही त, भनेपछि फरक हुँदो रहेछ है। गर्मी महिनामा अब त्यही क्रिम लगाइराखेको हुन्छ, जाडो महिनामा त्यसैले पुरै ड्राई बनाउँछ, क्रक्क पारिरहेको हुन्छ।
कक्रक्क पार्दै हुन्छ। हो हो हो।
अनि अर्को कुरा नि डाक्टर साहब, जस्तै यो फेसमा बेला बेलामा पुरै सेतो भएर आउँछ कि, त्यो पुरै ड्राई भयो जस्तो गरेर सेतो कत्लै देखिने गरी, त्यो चाहिँ के हो?
त्यो चाहिँ एक प्रकारको फङ्गस पनि हुन्छ कि त अब त्यही एलर्जिक लगाएको क्रिमको एलर्जी पनि हुनसक्छ, चिलाउँछ चिलाउँदैन, किन फङ्गस चाहिँ जुन हाम्रो कपालको चाया छ नि त्यो मुखमा पनि सर्न सक्छ कि कपाल कोर्दाखेरि विभिन्न गर्दाखेरि झर्दाखेरि।
हजुर। ए हजुर।
सो त्यो चाया परेको कसरी थाहा हुन्छ भने मुख धुँदा कक्रक्क हुने, त्यसपछि फुरफुर फुरफुर धुलो झरे जस्तो हुने, अनि ड्राई भयो भने ठानेर धेरै क्रिम लगाइदियो अनि डन्डीफोर आउने। सो त्यस्तो पनि हुन्छ। सो त्यसलाई हेर्नुपर्ने हुन्छ, जाँच्नुपर्ने हुन्छ। अनि त्यसपछि त्यही कि त अब ड्राई मात्रै भएको रहेछ त कुनैको एलर्जी भएको छ भने त त्यो एलर्जी त्यही क्रिम छोडेर हल्का स्टिरोइडहरू लगाइदिएर मलम त्यसले जसलाई ब्यालेन्स गर्न मिल्छ, अथवा सिम्पल मोइस्चराइजर मात्रै लगाइदिएर निको पार्न सकिन्छ। अब फङ्गस हो भने ट्याब्लेट अथवा मलम लाएरै त्यो फङ्गस मार्नु पऱ्यो, because त्यो त सरुवा रोग हो। सो विभिन्न कारणले चाहिँ यो स्किन ड्राई भएको देखिन्छ कि अहिले विन्टरमा चाहिँ।
एकजना दिदीले मलाई सोध्नु भएको थियो, उहाँको चाहिँ जुनै समय पनि त्यो टाउकोमा पनि यति धेरै त्यो चाया जस्तो यति धेरै आउने, पुरै छ्याप्पै सेतै, त्यो कपालमा मात्र होइन, यो यस्तो कान जस्तो यस्तो कुना कुना हुन्छ नि, कुना कुना जस्तो काखीमा होस् होइन, अलिकति त्यो हावा नजाने ठाउँमा त यति धेरै त्यो पुरै पिल्छ्याउने, पिल्छेको जस्तो रातो रातो रेसाहरू जस्तो आउने समस्या छ अरे होइन।
हो, घाँटीहरूमा हो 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 हो।
अब के यो
सो त्यसलाई चाहिँ मैले बुझ्दाखेरि चाहिँ कस्तो हुन्छ भने चाया मात्रै हुँदैन कि त्यसमा सोराइसिस भन्ने स्क्याल्प हो।
हो सोराइसिस, हजुर
सो स्क्याल्प सोराइसिस भन्ने एउटा एन्टिटी हुन्छ। सिबो सोराइसिस भनेको त्यो चाया र सोराइसिस मिक्स भए एउटा भयो, एउटा चाहिँ सिबोरिक भयो होइन। सो तिन थरीले चाहिँ हामीले चायाहरू छुट्याउन मिल्छ।
हजुर,
अब एउटाको चाया सेतो सेतो हुन्छ, अलिक फुरफुर उड्ने हुन्छ, कसैको चाहिँ ट्याप्प ट्याप्प टाँसिने हुन्छ, उप्काउनु पर्ने हुन्छ, अझ कसैको चाहिँ ग्रिजी पहेँलो भएर टाँसिने हुन्छ होइन।
टाँसिने, हजुर हो,
सो त्यसलाई रोग पत्ता लगाउनु उ गर्नु पर्यो। अब जस्तो सोराइसिस र सेबोरिकमा अब यो हाम्रो कपालभन्दा तलसम्म त्यो रातोपन आएको छ कि छैन छुट्याउनु मिल्छ होइन।
हजुर
सो अप्रोच कस्तो हुन्छ भने त्यसमा अब चाया मात्रै छ भने त फङ्गसलाई ट्रिट गर्यो भने त्यो बेटर भइहाल्यो, नभए सोराइसिससित जोडिएर आएको छ भने चाहिँ हामीले यो जुन छाला बनिरहेको हुन्छ नि स्क्याल्प सोराइसिस अथवा सोराइसिस इन जेनरलमा चाहिँ हाम्रो 28 डेजको स्किन साइकल छ भने उहाँहरूको 7 देखि 10 दिनको एकदमै छोटो हुन्छ।
हो,
सो सेल जति बन्छ त्यति निक्लिरहेको हुँदैन कि, किन हाम्रो 28 दिनमा हामीले काँचुली फेरेका हुन्छौँ, तर हाम्रो सर्प जस्तो देखिँदैन, तर हाम्रो एभ्री 28 दिनको चाहिँ स्किन साइकल हुन्छ है।
हो है।
अब उनीहरूको चाहिँ 7 देखि 10, सो बन्ने र निकाल्ने सन्तुलन भएन भने बनेको बनै गर्ने भयो कि। सो स्याम्पूहरू पनि त्यस्तै पाइन्छ जसले चाहिँ त्यो बनेको छालाहरू जरैदेखि निकालेर स्क्याल्पलाई अथवा यो सफा बनाएर राखिदिन मिल्ने पनि बन्छ।
ए
कुनैमा चाहिँ छाला बन्नै नदिने पनि हुन्छ। सो डिफ्रेन्ट कम्पोजिसन, डिफ्रेन्ट केमिकल्सहरूले एउटाले बन्नै नदिने, एउटाले बनेको जति भैँदेखि निकालिदिने, त्यस्तो स्याम्पूहरू पायो, त्यस्तो लोसनहरू पाउँछ।
ए
अब एकदमै धेरै त्यसले समस्या दियो भने ट्याब्लेट्सहरू पाइन्छ त्यो सेल साइकलमा एक्ट गर्ने होइन। तर तिनीहरू चाहिँ हेरेर उपचार गरेर, तर अब केही गरी सोराइसिस अथवा सिबोसोराइसिस भने त्यो आजीवन रोग हो कि होइन, एकचोटि गरेर उपचार गरेर हुँदैन।
सधैँभरि।
सो विन्टरमा जुनहरू बढ्ने भएकोले विन्टर केयर र समर केयर डिफ्रेन्ट हुन्छ। तर एटलिस्ट मेन्टेनेन्स महिनामा एकचोटि, 2 महिनामा एकचोटि जस्तो मेन्टेन गरिदिरह्यो भने कहिले पनि सताउँदैन। तर अब ठिक भयो भनेर छोडिदिएर अनि फेरि बल्झाउनु भन्दा त बरु लो डोज अथवा लामो समयमा लाइक इनफ्रिक्वेन्ट भनौँ न, महिनामा एकचोटि अथवा 2 हप्तामा एकचोटि जस्तो स्याम्पू मात्रै अथवा मलम मात्रै प्रयोग गरेर पनि त्यो समस्या निम्तिँदैन कि फेरि।
हजुर।
सो उनीहरूलाई तलै जमिनमा राखिदिने त्यो सेल्सहरूलाई अथवा प्रक्रियालाई भनौँ न, त्यो गर्न मिल्छ कि त्यो भयो।
जे होस् त्यसलाई चाहिँ एक्टिभ भएर अगाडि आइराख्न दिनु भएन, त्यो भयो भने कम गर्न सकिन्छ।
हो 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 हो।
अब कपाल राम्रो सबैलाई मनपर्छ है, तर कपाल एकदमै झर्न थालेको छ, के गर्ने, किन झर्छ कपाल?
सो किन झऱ्यो होइन, सो कारण चाहिँ मोर इम्पोर्टेन्ट भयो कि। सो कपाल झर्ने पनि विभिन्न छ, तर अब त्यो सलसल झर्ने, ओभरअल झर्ने जस्तो भयो भने, कुनै चाहिँ अब बिमारी भयो भने, अब अस्ति डेङ्गी, कोभिड त्यस्तो बिरामी भयो भने चाहिँ यो 3 महिनाभित्रमा कपाल झर्छ, जसलाई टिलोजेन एफ्लुभियम भन्यो।
नानी हेर है,
अर्को कपाल झर्ने अब त्यो वंशमा गएको हाम्रो तालुपन जस्तो हुने एउटा अर्को त्यो केटामा पनि हुन्छ, केटी मान्छेमा पनि हुन्छ, तालु हुँदै डिफ्रेन्ट ग्रेडिङमा जाने होइन। अर्को न्युट्रिसनल पनि भयो। अब अहिले भिटामिन डीको लेभल, अब कोही भेजिटेरियन हुनुहुन्छ भने उहाँको B12को लेभल, कसैको एकदमै महिनावारीमा धेरै रगतहरू जान्छ भने हेमोग्लोबिन होइन, थाइरोइड भएकोहरू, सो डिफ्रेन्ट रोगहरूसित र न्युट्रिसनसित पनि सम्बन्धित हुन्छ। सो हामी सबैलाई ब्यालेन्समा राख्नु पऱ्यो कि। र हेयरको केराटिन र नङको केराटिन सेम हो। नङ पिटी पिटी जाने, बढ्नै पा हुँदैन, चुटी उ गरिहाल्ने, टुक्रिहाल्ने।
पढ्ने
सो त्यो भनेको चाहिँ खाना पनि पुगेको छैन र न्युट्रिसनल फ्याक्टरै सबभन्दा कमन हुन्छ। किन हेयर र नेलको बायोटिन अथवा केराटिन यो जुन मोलिक्युल छ एउटै कुराले बन्छ कि। सो त्यसले गर्दाखेरि चाहिँ कपाल पहिला झर्ने के हो, वंशानुगत हो कि अथवा यो औषधिहरूले पनि झार्छ, अब एन्टी क्यान्सरको औषधिहरूले पनि त कपाल झारेर हुन्छ, रोगहरूबाट हो कि होइन, पोस्ट सिक्वेली कोही मान्छे अस्पतालमा एकदम धेरै भर्ना भयो, स्ट्रेस भयो, त्यसपछि पनि कपाल झर्छ, ज्वरोहरू धेरै आयो भने। सो के कारणहरू पत्ता लगायो भने त कपाललाई निकाल्न त मिल्छ। असल सुरुवाती हो भने त तालुपन पनि हुँदैन कि, किनकि अहिले PRP छ, ग्रोथ फ्याक्टर भन्ने छ, एक्जोजोम्स छ, विभिन्न प्रकारबाट ट्रान्सप्लान्टैमा अब एकदमै मलाई कपालै चाहियो, झपझप चाहियो, होइन होइन भन्यो भने ट्रान्सप्लान्ट त गर्नु छँदैछ। तर त्योभन्दा पहिला नै इन्टरभिन गर्ने कति उपाय छ क्या, लाउने झोलहरू छ होइन। सो त्यो खालि हामीले चाहिँ अगाडि बढ्नु अगाडि जे कुराको पनि कारण पत्ता लगाइदिनु पऱ्यो कि, त्यो भयो भने लङ लास्टिङ भयो कपालको ट्रिटमेन्ट। नभए सबैलाई एउटै ब्ल्याङ्केट जस्तो यही लाउनुहोस्, यही गर्नुहोस्, यही तेल दल्नु भनेर चाहिँ हुँदैन कि।
हुँदैन। जस्तै नि यो कपाल झरेर तालु भइसकेको छ, उहाँहरूको कपाल पलाउनको लागि औषधिले पनि हुन्छ कि त्यसमा चाहिँ ट्रान्सप्लान्ट नै हो?
सो त्यो होइन, त्यसमा चाहिँ हेर्नुपर्छ। अब चिल्लै भएर रुट्स हेर्न मिल्छ क्या।
हजुर
सो औजारहरू, इक्विपमेन्टहरू हुन्छ जसले चाहिँ रुट्सको लेभल कति घना छ त होइन, किन हेयरको रुट्सहरू कति अपार्ट छन् र कति छ। के गरी रुट इन्ट्याक्ट छ, माथिबाट मिनिएचराइजेसन भएर मर्न मर्न लगाएको मुर्जाको प्लान्ट भनौँ न, मुर्जाइरहेछ भने त्यसमा मलजल हाल्यो भने त्यो प्लान्ट फर्स्ट आयो, फुल्यो।
हजुर हजुर।
तर मरि नै सकेपछि त त्यसमा जे गरे पनि हुँदैन। सो अल्टिमेट भनेको त ट्रान्सप्लान्टै भयो होइन। सो त्यसलाई त्यही हेयरको कुन स्टेजमा छ, कुन उमेरमा बिरामी आउनुहुन्छ। अब यङमा जहिले पनि यो बढ्ने हुर्किनेमा जे गर्न पनि सजिलो हुन्छ, तर अब 40 50 50 55 60मा आउनु भएर त्यो चपचिल्लो लिएर चाहिँ त्यसमा उमार्नलाई ट्रान्सप्लान्टै हो कि नर्मली होइन। त्यो चिल्लो भइसकेमा चाहिँ हामीले अरू उपायबाट उमार्न सक्दैनौँ।
गर्न गाह्रो हुन्छ। डाक्टर साहब, जस्तै नि हामीले सनस्क्रिन लगाउँदाखेरि होइन, कस्तो प्रकारको सनस्क्रिन अनि कुन समयमा कसरी लगाउने?
सो सनस्क्रिन छनौट भनौँ न होइन।
हजुर हजुर।
सो त्यसको लागि पहिला आफ्नो स्किन टाइप थाल्नु पऱ्यो। सो ड्राई हो कि ओइली स्किन हो कि डन्डीफोर प्रोन स्किन हो कि सेन्सिटिभ स्किन हो कि अथवा कम्बिनेसन हो कि त्यो हेर्नु पऱ्यो र मौसम अनुसार अघि मैले भने जस्तो होइन। सो सपोज अब एकदमै ओइली स्किन छ, डन्डीफोर आउने स्किन छ भने उसले जेल बेस सनस्क्रिन लाउनु पऱ्यो। सो जेल बेस भनेको पानी, अब सिलिकन बेस पनि हुन्छ तर जेल बेस भनौँ न, वाटर बेस्ड। सो त्यो सनस्क्रिन लाउँदा सल्ल जान्छ, चिल्लो हुँदैन, टिलिक्क टल्किँदैन, एकदम light on the face. So त्यस्तो सनस्क्रिन लाउन मिल्यो। अब कोही मान्छे चाहिँ कक्रक्क हुने मुख छ, मुख धुने बित्तिकै कक्रक्क ड्राई छ भने उसको क्रिम अथवा लोसन बेस सनस्क्रिन होइन। सो अब सनस्क्रिन पनि लोसन अथवा क्रिम, सनस्क्रिन क्रिम लेखेर पनि आएको हुन्छ, सनस्क्रिनमा लोसन लेखेर पनि हुन्छ कि।
क्रिम, लोसन, लोसन बेस। ए ए मेरो ड्राई छ।
सो त्यो भयो भने हजुरको अब अहिले विन्टरमा क्रिमवाला लाउँदा हुन्छ, तर अब डन्डीफोर आयो भने चाहिँ लोसन बेस्ड लाउँदा मिल्यो होइन।
हजुर।
सो मोइस्चराइजर पछि सनस्क्रिन लगाइदिए पनि हुन्छ। कतिवटा सनस्क्रिनमा अलरेडी बिल्ट इन मोइस्चराइजर हालेरै आएको पनि हुन्छ। र हामीले चाहिँ विचार गर्दाखेरि साधारणमा सनस्क्रिन छनौट गर्दा त्यसमा एसपिएफ भन्छ होइन, सन प्रोटेक्सन फ्याक्टर के हो त त्यो। सो स्किनमा केही गरी ड्यामेज छैन भने चाहिँ 15-20 भन्दा कमको भए पनि हुन्छ, पोतो आएको छैन, साधारण एज अ सिम्पल हेल्दी स्किनमा लाउने हो भने। तर अब केही गरी स्किनमा बचाउनु छ, स्किनमा हल्का स्किन रिङ्कल आएको छ अथवा एन्टी एजिङको प्रपर्टी पनि मतलब सिम्टम्स छ, यो छ भने चाहिँ एसपिएफ 50 एन्ड अबभ लाउन मिल्यो। तर 50, 60, 100 भन्दैमा त्यो प्रोटेक्सन बढी हुने होइन, हल्का पर्सेन्टेजको मात्रै फरक हुन्छ।
ए हजुर।
सो यो भने अब सिम्पल सिम्पल भाषामा भन्ने हो भने सनस्क्रिन लाएर जानु र सनस्क्रिन नलाएर जानुमा कति पर्सेन्टेजले चाहिँ हामीलाई फाइदा गर्छ त्यो बुझ्दाखेरि, तर ठ्याक्कै त्यस्तो होइन, तर अब हामीले बुझ्दाखेरि र यो एजसित रिलेटेड छैन।
बुझ्दाखेरि छैन, त्यही त। अनि अलि बढी एजकोलाई अलि बढी एसपिएफ भएको लाउने भनिन्छ नि।
सो भन्छन् नि, हो, त्यो प्रोटेक्सनसित मिल्यो के।
ए
सो कसैलाई सानै बेलामा एकदम स्किनको इस्युजहरू छ, घाममा राख्दाखेरि सेन्सिटिभ हुने अथवा यसो छ भने एजको बच्चाहरूको सनस्क्रिन पनि सबै 26, 30, 50मै आउँछ होइन। सो त्यो एजसित रिलेटेड छैन। मेरो बच्चा, मेरो छोरी त जम्मा 16 वर्षको छ, तपाईँले त 50को दिनुभयो नि भन्छ, त्यस्तो होइन कि। सो प्रोटेक्सन कति चाहियो त्योसित हुन्छ। र अर्को पिए भ्याल्यु भन्ने हुन्छ, कति चाहिँ युभिए प्रोटेक्सन गर्छ। सो 4+, 2+, 3+ त्यो हेरेर किन्नुपर्ने हुन्छ कि। 4+ भनेको म्याक्सिमम् उसले युभी पनि प्रोटेक्सन गर्यो, दुइटै युभिए युभिबी एसपिएफ र उसले गर्ने भयो होइन। अब अर्को हामीले खोज्नुपर्ने चाहिँ अब केही गरी कम्प्युटरमा धेरै बस्नुहुन्छ र लाइट सोर्सभित्र बसिरहनुहुन्छ भने चाहिँ ब्लू लाइट फिल्टर अथवा आइआर भनेर खोज्नुपर्ने हुन्छ sunscreen.
A
So IR blue light लेखेकै हुन्छ। सो त्यसपछि आयो टिन्टेड। अब अहिले नयाँ सनस्क्रिनमा सबै फाउन्डेसन बेस सनस्क्रिन आउँछ टिन्टेड, त्यसले गर्दाखेरि अलिकति क्रिमी कलरको पनि हुन्छ, अलिकति ब्ल्यामिसहरू अथवा हल्का डन्डीफोरहरू छोप्ने अथवा पोतोहरू छोप्ने। सो टिन्टेड सनस्क्रिन पनि फिजिकल सनस्क्रिन पनि हुन्छ, सेन्सिटिभ स्किनलाई पनि बनाइदिया हुन्छ, अथवा प्रेग्नेन्सीहरूमा पनि टिन्टेड लाउन मिल्यो, अथवा यो पिगमेन्टेसन भएकोहरूलाई बढी टिन्टेड लाउन खोज्छन्। अब त्यो पनि जेल, लोसन, क्रिम सबैमा उपलब्ध हुन्छ कि। सो खालि आफूले चाहिँ कस्तो टाइपको सनस्क्रिन आफूलाई चाहियो र कुन प्रकारको स्किन छ त्यो अनुसारको चाहिँ सबैलाई एउटै छापा हाल्ने हुँदैन कि। सो सबै नै कस्टमाइज गर्छौँ कि अब हामीले जाँदाखेरि, नभए चाहिँ सबैलाई एउटै एउटै गर्दाखेरि त त्यो स्किनको टाइप र मौसम अनि के खोजेको प्रेफरेन्स के हो, कसको के डिजिज छ त्यो अनुसारको चाहिँ सनस्क्रिन छनौट गर्दा राम्रो हुन्छ।
धेरैलाई के यो सनस्क्रिन चाहिँ कुन युज गर्ने भनेर धेरैलाई गाह्रो हुने कि। अब एकचोटि डाक्टर साहबलाई पनि एकचोटि देखाएपछि अब सधैँभरि पनि जाने हुँदैनन्।
हो
कोही कोही त अब बेला बेलामा चेक गर्न जाने, त्यो त्यति केयरफुल पनि हुन्छन् कोही त।
हो हो हो
कोही त अब जानलाई पनि टाढा हुन्छ अथवा त्यो समय हुँदैन कसैलाई।
हुँदैन, हो हो।
अनि सनस्क्रिन चाहिँ एउटा दिएको सनस्क्रिन सधैँभरि यही दिनुभएको छ डाक्टर साहबले, अथवा यसले मलाई ठिकै गरेको छ भनेर त्यही मात्रै लाउने पनि गरिन्छ होइन। यो सनस्क्रिन चेन्ज गरेर लाउने कि आफूलाई जुन सुइटेबल छ अथवा के सधैँ एउटै लाउँदाखेरि त्यसले असर गर्छ कि गर्दैन के हुन्छ?
असर अब कस्तो हुन्छ त्यही अहिले मौसम अनुसारको पनि भयो होइन, त्यही मौसममा त्यही गर्मी महिनामा लगाइरहेको सनस्क्रिनले जाडो महिनामा चिल्लो नपुग्ला अथवा जाडो महिनामा लगाएको चपचिल्लो सनस्क्रिन फेरि गर्मी महिनामा एकदमै मुख टल्केर टिलिक्कै होला होइन।
ए हजुर।
सो त्यो अनुसार पनि हुन्छ। मैले चाहिँ धेरै जसो summer care, winter care, sunscreen र स्किन केयर बनाइदिरहेको हुन्छु कि। सो तपाईँ आइरहनु परेन, गर्मी महिना लगाएपछि यो सेट चलाउनुहोस्, जाडो महिना आएपछि यो सेट चलाउनुहोस्, त्यस्तो हुन्छ। तर अब कस्तो मैले सल्लाह दिँदा चाहिँ अब यो हाम्रो इन्डियन स्किन अथवा हाम्रो साउथ इस्ट एसियन स्किनलाई बनाइदिइरहेको जुन केमिकल्सहरू मिक्स गरेर बनाएको सनस्क्रिनहरू हुन्छ नि, जुन प्रेसक्रिप्सनमा आउँछ, उनीहरूले नै बढी प्रोटेक्सन दियो कि। किन पैसा महँगो, अर्को एउटा भ्रम के छ भने जति महँगो भयो त्यति राम्रो भन्ने, त्यस्तो हुँदैन। सनस्क्रिन भनेको आफू स्मार्ट भएर छान्नु पर्यो कुन चाहिँ हो। सो त्यसको लागि परामर्श लिएरै छान्दाखेरि किन पैसा खर्च हुन्छ नि त, किन 3000 पऱ्यो 4000 पऱ्यो भन्दैमा त्यो सनस्क्रिन राम्रो होला भन्ने छैन। अहिले धेरै बजारमा चलिरहेको सनस्क्रिनमा पनि मैले धेरै सेन्सिटिभिटी पाइरहेको छु होइन। सनस्क्रिन चेन्ज गरिदियो अथवा यो लगाइरहेको छु भनेर देखाउनुहुन्छ पपुलर सनस्क्रिनहरू, त्यो चेन्ज गर्ने बित्तिकै मुख रातो भयो, ल तपाईँको सनस्क्रिनले पो एलर्जी भयो कि भन्नुहुन्छ। तर त्यस्तो होइन, त्यसमा के मिसाएको छ थाहा छैन, लत बनाइदिँदो रहेछ कि। लत छोडिदिएपछि अनि नर्मल स्किनमा एलर्जी आउने। सो त्यसलाई सबै लतलाई निकालेर ब्यालेन्स गर्नलाई झन्डै एक महिना लागेको पनि धेरै उदाहरणहरू छ होइन। सो सनस्क्रिनलाई चाहिँ आफै छान्नुभन्दा एकचोटि जचाएरै छान्नु अथवा मेडिकेटेडै लिँदाखेरि चाहिँ बेटर हुन्छ कि जस्तो लाग्छ कि मलाई चाहिँ।
मैले रेसिल्ड लगाउँथेँ डाक्टर साहब होइन, त्यसले त म पहिला पहिला त खासै केही भएन, पछि त एकदमै पोल्न थाल्यो कि लगाएपछि भति पोल्ने, अरूलाई केही हुँदैन मलाई पोल्छ।
ए भनेपछि सेन्सिटाइज भयो।
अनि मैले त्यो लाउनै छोडेँ।
सो रेसिल्ड त आजकल अब त्यो सबभन्दा पहिला आएको पो, अब के के गर्छ अब आजकल सबै डुप्लिकेट आउँछ कि। जति सनस्क्रिन फेमस भयो नि, अब जस्तो रेस्टप, रेसिल्ड भयो, अब रेसिल्ड भने त प्रेसक्रिप्सनमा आएको सनस्क्रिन हो पहिला, अहिले त पार्लर यो बजारमा कस्मेटिक पसलमा छ्यापछ्याप्ती छ।
हो
सो सबै नक्कली छ।
हो है।
सो त्यो ब्याच नम्बर, त्यो नम्बर हेर्नुपर्ने हुँदो रहेछ, नभए चाहिँ कि त मेडिकल सपबाटै किन्नु पऱ्यो होइन। क्लिनिकबाट किन्दाखेरि चाहिँ ओरिजिनल पर्ने चान्स हाई छ, because त्यो एउटै हाँगाबाट आउँछ। नभए चाहिँ अब एउटा चल्यो, तिनीहरूले के के मिक्स गरेर ल्याइदिएर सबै नक्कली राख्थ्यो, अनि त्यसको एलर्जी हुन सक्ने चान्स छ कि। सो पपुलर ब्रान्डहरूको सबैको ब्रान्डको नक्कली डुप्लिकेट बजारमा आइसक्छ। अब चाइनिज ब्रान्ड भयो, अमेरिकन ब्रान्ड भयो, जुन जुन ब्रान्ड छ चलेको, अब अस्ति त्यसमा देखायो भने यिनीहरू त आउँदैन नि त। अब त्यो जुन मान्छेको यत्रो यत्रो सनस्क्रिनभन्दा नबनेको सनस्क्रिनलाई त एउटा अस्ति टिकटकमै देखायो, एक एक लिटरको सनस्क्रिन बनाएर ल्याइदियो, गोदामभरि छ भनेपछि त त्यो कम्पनीले बनाएकै छैन क्या।
अनि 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 बालबालिकाहरूमा नि डाक्टर साहब यो छाला सम्बन्धी, छालामा आउने एलर्जी लगायत कस्ता कस्ता समस्या चाहिँ बढी देखिन्छन् अहिलेको समयमा?
हजुर। सो बच्चाहरूको पनि अब कस्तो हुन्छ भने सिजन अनुसारको डिफ्रेन्ट हुन्छ। सो अब जाडो महिनामा चाहिँ त्यही एटोपिक एक्जिमा जुन चाहिँ सुक्खापनले आउने, गालाहरू फुट्ने, रातो रातो हुने, चिलाउने, जिउभरि खरखर खरखर गरेर चिला हुन्छ, त्यस्तो एक्जिमा अथवा यो डर्मेटाइटिस बढ्छ होइन।
हजुर।
त्यो बाहेक चाहिँ बच्चाहरूलाई अब यो अरू देखिने भनेको चाया, त्यो कपालमा टोपी लगाइदिएर हुन्छ।
हजुर।
र कतिपय त अब काठमाडौँमा पनि त्यो 10वटा लुगा जाडो भयो भनेर लगाइदिएर घमौरा पाक्ने, त्यो ऊहरू त्यो पिपहरूको घमौरै पाकेर आउने, अथवा यस्तो घाँटीमा त्यो गुम्साएर राता राता फङ्गल होइन। सो त्यस्तो त्यस्तो डिफ्रेन्ट रोगहरू चाहिँ देखिन्छ। यसमा पनि त्यही सङ्क्रमित र सङ्क्रमण नहुने रोगहरू पनि भयो होइन। जन्मिँदाहरूको दागहरू कोठीहरू त डिफ्रेन्ट छँदैछ, तर अब अहिले खास गरी धेरै जसो देखिने चाहिँ अहिले एक्जिमै हो क्या बच्चाहरूमा चाहिँ।
जस्तै यस्तो यो साइडमा यस्तो यस्तोमा होइन, अनि यो तल पिडौला, तल पिडौलामा चाहिँ सुक्खा खालको दाना दाना के हो त्यस्तो आउने, त्यो चाहिँ के?
दाना दाना हो। सो एउटा चाहिँ त्यसलाई चाहिँ केराटोसिस पाइलरिस भन्छ होइन, त्यो चाहिँ यही एक्जिमासित जोडिएर आएको हुन्छ र त्यस्तो भएको चाहिँ वंशबाट पनि आउँछ, त्यो हाम्रो हेयर फलिकलमा बढी बन्द भएर हो।
हजुर हजुर।
र यस्तो बच्चाहरूलाई चाहिँ रुगाखोकी अलिक बेसी लाग्ने, यो सानो बेलामा न्युमोनिया अथवा न्युमोनिया त होइन च्वाइँ च्वाइँ सासहरू कराउने होइन, प्लस अब किराहरूले पनि उसलाई टोक्ने, त्यो के भन्छ सानो मच्छरले पनि उसलाई टोक्ने, सो यस्तो रोगहरू चाहिँ जोडिएर आएको हुन्छ। र यस्तो बच्चाहरूलाई चाहिँ भिटामिन ए को पनि कमी हुन्छ कि, सो गाजरहरू प्रशस्त मात्रामा खानु पऱ्यो र मोइस्चराइज।
हो।
सो बच्चाहरूकोमा चाहिँ त्यस्तो धेरै सामानहरू धेरै मतलब औषधि उपचारहरू भन्दा पनि मोइस्चराइजर र चिलाएको खण्डमा नचिलाउने औषधि, त्यतिले मात्रै पनि धेरै रोगहरू निको हुन्छ कि।
है। मेरै छोरीलाई छ कि खास त्यो यो एकदम सुक्खा खालको फोका के।
ए सो मोइस्चराइजर लाउँदा हुन्छ, म लेखिदिन्छु।
हस् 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 हस्। अनि हजुरले भन्नुभयो नि रुगा सधैँभरि सुत्दाखेरि एकदम उसलाई सुत्नै गाह्रो हुने।
हो हो। सो त्यही यस्तो बेलामा चाहिँ त्यो एलर्जीको, एन्टी एलर्जीको झोल औषधिहरू चाहिँ खानिदिँदा हुन्छ कि।
हजुर। ए
सो त्यो भयो भने सबै त्यो एयरवेहरू खुल्छ पनि, अनि च्वाइँ च्वाइँ सुत्नु त्यो कराउँदैन। Because एउटा साइकल हुन्छ कि बच्चा सुतेन भने आमा सुत्न पाएन, आमा नसुतेपछि त्यसको प्रत्यक्ष असर फेरि बुवामा पर्छ होइन।
हो नि, हो नि।
सो त्यो एउटा साइकलै हुन्छ।
हो।
सो त्यसले गर्दा बच्चा एकदम सुत्नु जरुरी छ कि। सो त्यसको लागि चाहिँ उसलाई कम्फर्टेबल हुनु पऱ्यो र पहिलो लुगा यस्तो बच्चाहरूलाई चाहिँ सुती नै लाउनुपर्छ। त्यो पहिलाको त्यो भोटोहरू बाहिर हेर्दाखेरि राम्रो देखिँदैन, तर अलिक ओपन सोपन बाहिर राम्रो लगाएको लुगाबाट भित्र यसो च्याउँदा नदेखिने भए पनि, तर पहिलो छुने लुगा चाहिँ मोइस्चराइज एकदमै गरिदिनु पऱ्यो, तेलै लगाइदिए पनि भयो, तर सुती लगाएपछि मात्रै वुलन लुगा लाउनु पऱ्यो कि।
ओहो। ए
र यस्तो बच्चाहरूलाई चाहिँ नट्स हुन्छ नि, यो बदामहरू काजुहरू अलिक कम दिँदा चाहिँ अलिक फाइदा हुन्छ, किन नट्स एलर्जीहरू पनि यो सानसानो बच्चाहरूलाई अलिक बढी हुन्छ कि।
ए अलिक कम। कति कुरा थाहा हुँदैन है। डाक्टर साहब, यो नङमा होइन राम्रो हुनुपर्छ, सुन्दर सबैलाई मनपर्छ होइन सुन्दर हुन। अब नङहरू एक्सटेन्सन गर्ने चलन पनि छ होइन, यसले केही असर गर्छ कि गर्दैन डाक्टर साहब?
त्यो धेरै असर छ होइन। सो कतिपय कन्ट्री अब जस्तो युरोपियन कन्ट्रीमा त ब्यानै गरिसक्यो जेल पेन्ट्सहरू होइन, जेल नेल्सहरू, किनकि त्यसले कतिवटा अब कस्तो हुन्छ भने छोटो तालमा रियाक्सन पनि छ, लङ टर्ममा पनि छ।
हजुर।
अब छोटोमा चाहिँ त्यो राम्रोसित सरसफाइ ध्यान नदिनेमा गएर गऱ्यो भने त्यो नङहरू एक्सटेन्सन गर्दाखेरि पाक्ने, अथवा जेल पेन्ट गर्दाखेरि त्यो सरसफाइ किन क्युटिकलहरू झिक्ने त्यो चलाउने हुँदो रहेछ कि। सो तिनीहरू गर्दाखेरि बाहिरको फोहोर किराहरू भित्र छिर्ने चान्सहरू अलिक बढी छ। सो अक्युट इन्फेक्सन भएर नङहरू पाकेर आएको पनि हुन्छ, त्यो नङै निकाल्नुपर्ने पनि हुन्छ कतिलाई। अब दीर्घकालीन गर्ने हो भने त्यो हावा छिर्न दिँदैन, because त्यो आर्टिफिसियल नेल अथवा जेल नेल अथवा त्यो एउटा लेयरले चाहिँ पुरै नङलाई छोपिदिरहेको हुन्छ। सो त्यो गर्दाखेरि ढुसी पर्ने, पहेँलो निलो साइड साइडबाट भएर आउँछ नङहरू। अनि त्यसपछि अर्को चाहिँ त्यो नङ एकदमै थिन ब्रिटल, त्यो धर्सा धर्सा आउने, यसो गर्दा पनि भाँचिने, उसो गर्दा पनि भाँचिने त्यस्तो हुन्छ।
एकदम पातलो।
रूपै पातलो भएर रूपै चेन्ज हुन्छ। अब ढुसी लाग्दै गएपछि त्यो एजहरू खुट्टामा स्पेसली नङ गाडिने, यत्रो मोटो हुँदै जाने, जुत्तामा पनि ट्वाङ ट्वाङ लाग्दाखेरि दुख्ने। र अहिले गएर चाहिँ अहिले ब्यान हुनुपर्ने कारण चाहिँ त्यसले क्यान्सर निम्तायो।
ए हो र?
सो नेलको यो सबै डिफ्रेन्ट, किन युभी लाइटमा हाल्छौँ नि हामीले नङहरू। सो त्यो नङलाई सुकाउनको लागि, जेल पेन्टहरू सुकाउनको लागि, एक्सटेन्सनहरूलाई सुकाउनको लागि चाहिँ हामीले हातहरूलाई चाहिँ त्यो युभी लाइटमा हाल्छौँ।
हजुर।
सो युभी लाइटले गर्दाखेरि चाहिँ नङमा गएर सेल टर्नओभर अथवा सेलमा गएर सूक्ष्म रूपमा असर गरेर क्यान्सर देखियो भनेपछि अहिले युरोपियन कन्ट्रीमा ब्यान गर्थ्यो।
अहिले हो र?
सो अहिले पाउँदैन होइन। सो सुन्दर देखिनु र लत, यसको चाहिँ लतै पर्छ कि 15-15 दिनमा गरिरहने बिरामी पनि छन् मेरो होइन।
हो त नि।
अनि त्यसपछि हुँदैन, नगर्नुहोस्, अब यसले दीर्घकालीन रूपमा राम्रो गर्दैन भन्ने पनि लत बसिसकेको हुन्छ। सो त्यस्तो हुन्छ। तर अहिले आएर अथवा पहिला अनुसन्धानमा परिरहेको उसमा चाहिँ अब क्यान्सरको लक्षण अथवा क्यान्सरको केसेसहरू बढेपछि चाहिँ अब यो पब्लिक हेल्थ इन्ट्रेस्टमा अथवा किन यो के भइरहेछ भनेर अनुसन्धानमा फेरि परेछ।
देख्नु बढ्यो।
सो त्यो नगर्नु नै बेटर भन्छु कि म।
भनेपछि अब नेपालमा त भन्नै सकिन्न, भन्न सुरु भएको छैन। अब हजुरहरूले त आफ्नो पेसेन्टलाई त भन्नुहुन्छ होइन, यो समस्या छ भनेर।
हो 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 हो
अब यहीँबाट पनि मैले भने होइन, युरोपियन कन्ट्रीमा नेल एक्सटेन्सन गर्न बन्द भइसक्यो, जेल पेन।
जेल पेन्ट पनि हो,
अनि क्यान्सरको जसले नेल एक्सटेन्सन र जेल पेन्ट गर्नुभएको छ उहाँहरूलाई क्यान्सर धेरैलाई देखियो, त्यही भएर बन्द गरियो होइन।
जेल पेन्ट इन्सिडेन्ट्स
अब हामीहरूले पनि यो कुरामा ध्यान दिनुपर्ने बेला आइसकेको छ होइन त डाक्टर साहब?
हो नि।
अन्त्यमा हाम्रो छाला हेरचाहका लागि होइन मात्र 5वटा आधारभूत नियमहरू के के हुन्, हामीले कसरी हेरचाह गर्न सक्छौँ?
सो त्यसको लागि चाहिँ स्किन केयर बेसिक, एउटा सनस्क्रिन, एउटा मोइस्चराइजर, एउटा फेस वास गर्नु पर्यो होइन।
हजुर।
त्यसपछि आफ्नो लाइफस्टाइल सकेसम्म स्ट्रेस फ्री, नभए त्यसलाई नियन्त्रण गर्ने, पानी प्रशस्त खाने, घामबाट बच्ने र आफ्नो भित्री सौन्दर्यतालाई चाहिँ निखार्ने विभिन्न कारणहरू मान्छे चाहिँ ह्याप्पी हुनु पर्यो। त्यो भएपछि चाहिँ स्वतः स्किनमा ग्लो आउँछ। त्यही नै सबैजना एउटा तरिकाले राम्रो हुनुहुन्छ कि।
हजुर,
सो त्यो राम्रो निखार्नलाई चाहिँ आफूभित्रबाट राम्रो हुन कोसिस गर्नुपर्छ,
भित्र खुसी भयो भने बाहिर पनि खुसी हुन सक्छौँ होइन?
देखिन्छ हो।
Thank you.
Thank you.